के उठ्दैछ भने आजै नगरपालिकाले लगत कट्टा गर्ने भन्ने होइन। कानुनी व्यवस्था के छ भने व्यक्तिका नाममा भएको जग्गा नगरपालिकाले यो नीतिगत निर्णय भएपछि हाम्रो शाखाले सूचना निकाल्छ र लगत कट्टा गर्न चाहनेहरूले निवेदन हाल्नुहोस् भनेर व्यक्तिको नाममा भएको जग्गा व्यक्तिले नहालिकन हुँदैन। अनि हाम्रो प्राविधिकले गएर नाप्छ, उसको बाटोमा कति फिट परेको छ नापेर प्राविधिक रिपोर्ट ल्याउँछ। अनि त्यो अनुसार त्यो समिति छ, त्यो समितिले सिफारिस गर्ने। अनि मालपोतमा गएपछि त्यहाँ अर्को समिति छ, त्यो समितिले फेरि निर्णय गरेर अनि मात्रै नापिले सिफारिस गरेर सार्वजनिक बनाइदिन्छ। त्यसैले यो एउटा नीतिगत निर्णय मात्रै हो कि प्रक्रिया अगाडि बढाउनु
ठिक छ, सर्वसम्मत भयो नि त यो चाहिँ। अब हाँस्नुमा त पिट्नु न ताली तपाईँ पनि खालि तपाईँ चाहिँ उहाँलाई विचार छैन, तपाईँलाई नबुझे हामी अघि बढ्यौँ है त। ल धन्यवाद। 27 नम्बरमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लागत सङ्कलन फारम प्रमाणीकरण सम्बन्धमा यस उपमहानगरपालिकाबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको सङ्कलन भएको लागतलाई प्रमाणीकरण गरी पठाउनु पर्ने व्यवस्था अनुसार सबै वडाबाट प्रमाणीकरण गरी पठाउने र सो पश्चात नगर स्तरीय सहजीकरण समितिबाट प्रमाणीकरण गरी आगामी कार्यपालिका पेश गर्ने निर्णय गरौँ भन्ने छ। अहिले अलिकति
त्यो मैले हिजो राखेको थिएँ कि यो तपाईँलाई सहयोग हो। यो तपाईँलाई धेरै समस्या हुन्छ, राख्दा पनि अप्ठ्यारो पर्ला, तर सत्यैमा सुन्नु होला।
बिनालाई सुनाउनु त, विनय बाबुलाई विनय
2083 साल जेठ 11 गतेको सङ्घीय सरकारले नियमावली 2079 र ऐन 2076 अनुसार चाहिँ अहिले हुबहु जस्ताको त्यस्तै चाहिँ एउटा नीति त नियमावली तयार गरिरहेको छ। नीति, त्यो नीतिभित्र चाहिँ असार मसान्त भनेर लेखिएको थियो। त्यो मसान्तको समय सकियो। यहाँ हामीले आफ्नो हिसाबले मात्रै समय थपेर यो आएपछि भन्यो, हामीले सरकार भइसकेपछि तीन सदस्य समितिमा प्रमुख जिल्ला अधिकारी अध्यक्ष, वन डिभिजन कार्यालय प्रमुख सदस्य रहने अनि सदस्य सचिव चाहिँ स्थानीय तहकै त्यही होला, सरलाई थाहा छ, सदस्य सचिव भनेर 3 सदस्यभित्र रहेकोमा हाम्रो त प्रमुख त उहीँ हुनुहुन्छ सर।
यही यसबारे
त्यसो हुँदा आयोग छैन अहिले नेपालमा। आयोगमा पनि सुकुम्बासीहरूको समस्या समाधानको लागि तिनै प्रकारका समाधानको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीको जिम्मा रहेको हुँदा यसरी आज हामीले यो निर्णय गरेकोमा चाहिँ आएकालाई पनि थपेर अर्को बैठक गरेपछि यो चाहिँ समय अझ थप गर्नलाई सम्बन्धित कार्यालय अधिकार प्राप्त अधिकारी प्रमुख जिल्ला अधिकारी अध्यक्षसँग समन्वय गरेर अगाडि बढ्यौँ।
बोलाउनु
नत्र भने भोलि के भने धरान उपमहानगरपालिकाको सुकुम्बासीहरू 15,000 घरहरू चाहिँ नि बिचली नपरोस्, जहाँ कि पूर्जा प्राप्तिको लागि कमी भयो होला। वडाबाट सूचना कम निकालेको निकालेको छ वडाले अहिले 7 दिन, त्यसको बडो गाह्रो छ, फेरि ठक्कै भरेर दिने होइन, हिजोभन्दा फरक ढङ्गले आएको छ, वैज्ञानिकरण भएको छ। त्यसमा चाहिँ वडा कार्यालयमा हिजोदेखि डेटा तीन प्रकृतिका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवैध बसोबासीलाई राज्यले सम्बोधन गरेर कहीँ तलमाथि फरक नगर्ने गरी मापदण्ड बनाएर बनाएको कार्यविधि बडो वैज्ञानिक छ र उपयुक्त छ। त्यो भित्र चाहिँ हाम्रो धरान उपमहानगरपालिका सरकार पछि पर्नु भएन, जहाँ कि पूर्जाको लागि पाइपलाइन नजाँदा सूचीकृत गर्नुपर्छ, सूचना प्रवाह गर्नुपर्छ। वडाबाट सूचना हुने कुनै कुनै वडाबाट भर्खर सूचना भइरहेछ। 5 नम्बर वार्डमा 5,000 सुकुम्बासी बसोबासीहरू, वडा नम्बर 15मा 1,600को हाराहारी, 8मा छ। दुईवटा वार्डले मात्रै अहिले पेस गरेको छ। अरू पनि लामबद्ध गर्नको लागि नगर प्रमुखज्यूलाई जहिले कता भन्नु, प्रमुख प्रशासकले कहाँ भन्ने, सम्बन्धित शाखा हेर्ने को त, शाखा जिम्मा कसले दिएको छ, त्यो चाहिँ हजुरले खोज गरेर आजै तोकेर शाखालाई तत्त वडासँग समन्वय गरेर प्रभावकारी ढङ्गले कति दिनको म्याद थप्ने हो, म्याद स्वीकृति गरेर भोलि होइन भनेर अहिले सङ्घ सरकारले बनाएको नीतिअनुसार ढोका बन्द भयो भने 15,000 सुकुम्बासीको जवाब कसले दिने? त्यस कारणले निर्णय मात्रै गर्दै जाने होइन, निर्णय मात्रै गर्दै सूचना मात्रै निकाल्दै ल फेरि फर्म भर्न आऊ भन्नु हुँदैन। त्यस कारणले राज्यले बनाएको नीतिलाई त्यो ऐनलाई अक्षरशः परिपालन गर्न आज या हजुरहरूले बसेर सचिवालयले कसलाई जिम्मा दिने हो त्यो चाहिँ सम्पर्कसँग जोडिने गरी यो कार्यान्वयन होस्। धन्यवाद।
गरेर पठाउनु भएको छ होइन, त्यो 3 क्याटेगोरीको। अब त्यसमा हामीले यो नगरपालिकाले नगर स्तरीय सहजीकरण समिति गठन गर्नुपर्छ। पहिला नगर स्तरीय सहजीकरण समितिको संयोजक कार्यवाहक मेयरज्यू, त्यसको सदस्य सचिव चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुन्छ। त्यसले पास गरिसकेपछि मात्रै तपाईँको गएर चाहिँ कार्यपालिकाले पास गर्ने हो र कार्यपालिकाले पास गरेपछि जिल्ला भूमि समस्या समाधान समितिले पठाउनु पर्छ। त्यसले गर्दाखेरि आज पास गर्दाखेरि राम्रो होला कि भन्ने मलाई चाहिँ लाग्छ। यति भने मैले कानुनी यसको प्रक्रिया चाहिँ हो।
पास गर्दा यसले पास गरेर जाने, तर अब यसको प्रक्रिया चाहिँ
अब मैले तपाईँलाई के भने म अलिकति स्पष्टीकरण दिएँ ल।
अरू पनि
यो के भन्दाखेरि अब हामी यो भइसकेपछि प्रोसेस अगाडि बढेछ, हामीले अस्ति सूचना दिएकै छौँ।
जिल्लामा पठाउन
अब हामीले त्यो जिल्लामा जानुभन्दा पूर्व वडाबाट प्रमाणीकरण भएर आएको सबै डाटाहरूलाई हामी कलेक्सन गर्छौँ। अहिले हामीले के गरेका छौँ भन्दा माथि हाम्रो शाखालाई चाहिँ एकदम एक्टिभ गराएका छौँ। बिहान 24 घन्टा काम गर्नु भनेका छौँ, इन्ट्री गराउने काम गराउनु, वडाबाट आएकोलाई गर्दै गर्नु र त्यो समितिले त्यो वडाबाट आएको कुराहरूलाई हामी अनुमोदन गराएर कार्यपालिका बैठकबाट लगेर हामी माथि पठाउँछौँ।
जाने गरी
त्यसको तयारीको निम्ति अहिले निर्णय गरौँ भन्ने हो यो।
ल हुन्छ।
हस्। बाटोको नाम परिवर्तन सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 11 स्थित सङ्घर्ष चोक दक्षिण पश्चिममा सिर्जना चोक नामाकरण गरिएको बाटोको नाम खुवालुङ पथ निर्माण परिवर्तन गरी पाउँ भनी सम्बन्धित उपभोक्ता समिति वडाको सिफारिस प्राप्त भएकोमा यस धरान उपमहानगरपालिका भवन नियमन तथा नापी शाखाको राय सुझावको आधारमा उक्त स्थानमा धेरैवटा बाटो सिर्जना मार्ग भनी नामाकरण भएकोले काम गर्ने अप्ठ्यारो भएको हुँदा बाटोको नाम परिवर्तन गर्न मुनासिब भएकोले खुवालुङ पथ भनी परिवर्तन गर्ने निर्णय गरौँ भन्ने छ।
सिर्जना
है आयो
योगेन्द्र कुमार थावोले सही गर्नुभएको छ।
उहाँको माग हो।
यहाँनिर कुरा हुन्छ कि
सबैजना मिलेर आयो भने त भइहाल्यो।
83 2 26
ठिक छ, ठिक छ। उहाँले गर्नुभएको थियो र त भयो भन्ने कुरा नै हो। कहिले काम जान्छ। अब अर्को 29मा संस्थागत विद्यालय छात्रवृत्ति वितरण कार्यविधि सम्बन्धमा शिक्षा महाशाखाबाट तयार गरिएको संस्थागत विद्यालयहरूले विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने कार्यविधिको मसौदा आजको बैठकमा पेश भयो।
हिजोकैमा पेस भयो।
हिजो दिएको थियो हजुरहरूलाई, बैठकमा पेश भयो। सो सम्बन्धमा विस्तृत अध्ययन गरे आगामी कार्यपालिका बैठकबाट चाहिँ अनिवार्य अनुमोदन गर्ने गरी आज निर्णय गरौँ भन्ने छ।
होइन,
अध्ययन सुन्नु, हामीले हिजो दिएका छौँ।
सुन न,
अर्को कार्यपालिकाको बैठकमा उपस्थित हुँदाखेरि सुझाव सहित अनुमोदन गर्ने गरी हो र अहिले धेरै यसबारेमा नगरौँ, त्यही कार्यपालिकामा।
मैले भन्न खोजेको कुरो अर्कै हो, बुझ्नु।
लु अर्को चाहिँ भन्नु नि त, तपाईँको अर्को आइहाल्छ। लु आओस् आज पनि।
यो छात्रवृत्ति संस्थागत त भयो, सामुदायिकको पनि हामीले एउटा बनाउनु पर्छ कि, किनभने गरिब विपन्न चाहिँ विद्यार्थीहरू कति पढ्न नसकेर हामीले बालिकामा राखेर पढाएको पनि सरलाई थाहा होला, अन्त पनि राखेर पढाउनु पर्ने बाध्यकारी बन्दैछ, आधारभूत शिक्षा पनि भनेर आइराखेको छ। यहीसँग सम्बन्धित हुँदाखेरि सामुदायिक विद्यालय पनि छात्रवृत्ति वा केही कार्यविधि बनाएर हामी अगाडि बढ्ने कि भनेर मैले थप गर्न खोजेको है।
अब तपाईँलाई अलिकति म थोरै जानकारी
सशक्त अनुदानबाट आउने छात्रवृत्ति आफ्नो ठाउँमा छ, तर हामीले पालिका स्तरबाट गर्ने
सुन्नु न, मैले अझ संस्थागत र सामुदायिक ए चन्द्रकला म्याम अहिले कान नफुक्नु न तपाईँ है, तपाईँ एकछिन बस्नु न कर्मचारीज्यू, तपाईँ राम्रो छ, तपाईँको काम कारबाही ठिक छ। अनि यसो गरौँ, संस्थागत र सामुदायिक विद्यालय बिचको फरक हामीले छुट्याइराख्न परेन। अब सामुदायिक विद्यालय जो हाम्रो सरकारको मातहतमा रहेको विद्यालयहरूले फी लिन पाउँदैन। हामी किताब यहाँ तपाईँ भनिदिनु सबै, ल मैले भन्दा राम्रो यो फरक अनि बाँकी कुरा गरौँ।
सम्पूर्ण नमस्कार। अहिले के छ भने जस्तै सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 1 देखि कक्षा 5 सम्मका छात्रा र दलितलाई सङ्घीय सशर्तबाटै अहिले 400 दर छात्रवृत्ति आउँछ। त्यसपछि कक्षा 5 देखि माथि 6 देखि 12 सम्मकालाई विपन्न छात्रवृत्ति माथि आउँछ। त्यसो हुँदाखेरि अब कानुनमा त सामुदायिक विद्यालयले शुल्क लिन पाइँदैन भनेको छ। कतिपय विद्यालयले केही मात्रामा चाहिँ अभिभावकबाट सहयोग लिने गर्नुभएको छ।
फी लिन पाउँदैन,
फी होइन, सहयोग लिने गर्नु
शुल्क होइन, अभिभावक सहयोग लिने गर्नुभएको छ। त्यसो गर्दाखेरि हामीले कानुनमा त सामुदायिक विद्यालयमा छात्रवृत्तिको लागि मापदण्ड बनाएको त्यो बाधित छ, त्यो अप्ठ्यारो हुन्छ।
बाजे होइन, कानुन विपरीत।
त्यसो हुँदाखेरि कक्षा 1 देखि 5 सम्म सशर्तबाट माथि 400 दरले आइ नै हाल्छ छात्रालाई र दलितलाई।
फेरि भने घोषणा गरौँ के
6 देखि 12 सम्म स्वतन्त्र छात्रवृत्ति आउँछ, त्यो पनि अहिले वितरण गरेर।
ल धन्यवाद। कुरा बुझ्नु नि,
सामुदायिक स्कुलमा कानुनले नै छात्रवृत्ति वितरण गर्छ।
सबैलाई निःशुल्क भन्ने नै छ।
यहाँ सुन्नु न, मैले भनेको कुरा बुझेँ। जस्तो हामीले अब यो सामाजिक सञ्जालमा सबै अति विपन्नको चाहिँ पढाउने जस्तो हरेक किसिमका क्याटेगोरीका विद्यार्थी छन् धरानमा। जस्तो बाहिरबाट यहाँ संरक्षणको रूपमा आएर बस्ने र संरक्षण कहिलेकाहीँ विहीन भइदिने, केही कारणले विहीन भइदिने ती विद्यार्थीलाई चाहिँ आधारभूत शिक्षा पढाउनु पर्ने अवस्थामा पछि सैद्धान्तिक बेरोजगारहरू धेरै आएको हुनाले त्यसलाई एउटा कार्यविधि यसैमा गरेर जोडेर जाउँ न भन्न खोजेको मैले।
अब तपाईँको कुरा धेरै राम्रो छ कि, अब यति राम्रो कुरा गरिराख्नु भएको छ। कुरा के हो भने नि, सरकारले नै के भनेको छ भन्दाखेरि निःशुल्क भनेर घोषणा गरेको छ। निःशुल्क मात्र होइन, खाजा कार्यक्रम केही कति कक्षासम्म खाजा, हाम्रो 5 कक्षासम्म खाजा कार्यक्रम सरकारले पैसै दिएको छ। दलित विद्यार्थीहरूलाई चाहिँ नि छात्रवृत्तिको यी यावत कुरा राज्यले स्किम ल्याएर दिँदै आएको कुरा तपाईँ हामीलाई जानकारी नै छ कि। अब तपाईँ हामीले छुट्टै त्यस्ता विपन्नहरूलाई पढ्ने व्यवस्था गर्न सक्ने हो भने धरान उपमहानगरपालिकाले बजेट छुट्याएर अब पैसा के अरे खाने बस्ने नभएकाहरूलाई होइन भेला गरेर पढाउने स्थिति हुने हो भने त्यो गर्न सकिने हो। तर अहिले हाम्रो अवस्था त्यो छैन। त्यो कुरामा सङ्घीय सरकारले बजेट गरेको छैन। तर सङ्घीय सरकारले शिक्षक व्यवस्थापन गरिदिएको छ, अरू थुप्रै कुराहरू व्यवस्थापन गरिदिएको छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ अहिले संस्थागत र सामुदायिकको चाहिँ नि दुई फरक चिज भएकोले गर्दाखेरि हामीले अहिले जो निजी विद्यालयहरूको हकमा अनिवार्य कार्यान्वयन गर्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि यो कुरालाई अगाडि बढाएको र आउने कार्यपालिका बैठकमा सुझावसहित यसलाई अनुमोदन गर्ने गरी जाउँ। अब अर्को 30 नम्बरमा सामी कार्यक्रमको निरन्तरता सम्बन्धमा धरान उपमहानगरपालिकामा सञ्चालनमा रहेको हाम्रो चन्द्रकला म्यामलाई अलि सम्झाइ बुझाइ गर्नुपर्छ कि अब हाँसेको हाँसै गर्नुहुन्छ, त्यसो नगर्नु न। अब यस उपमहानगरपालिकामा सञ्चालनमा रहेको सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सामी कार्यक्रम यस आर्थिक वर्ष 2083-84 मा पनि निरन्तर सञ्चालन गर्ने यो चलिरहेको छ, यसलाई अनुमोदन गर्न अनुरोध गरौँ। अब विविधमा बैठक ए ल ल ल ल ल ल ल ल हजुर म आफै गरिहाल्छु। तपाईँहरू विविधमा को को बोल्नुहुन्छ नाम टिपाउँदा? एकछिन है, सबै बोल्ने हो?
थोरै म बोलेँ है,
ल हामी 3-3 मिनटमा बोलौँ, एकछिन नाम टिप्दैछौँ, टिप्दै हुनुहुन्छ ल एकछिन
होइन बोल्ने इच्छा गरिहाल्छ नि,
एकछिन है ल। 2 को अध्यक्षज्यू, 12 को अध्यक्षज्यू लेख्नु त, 2, 12, 15 को अध्यक्षज्यू, 19 को अध्यक्षज्यू, 8 को अध्यक्षज्यू, 13 को अध्यक्षज्यू, 1 को अध्यक्षज्यू, 3 को अध्यक्षज्यू, 11 को अध्यक्षज्यू, कार्यपालिका सदस्य सिर्जना नेपालज्यू।
आज बोलौँ न, भ्याए सबै बोलौँ न।
ल धन्यवाद।
ल धन्यवाद छ हाम्रो कार्यक्रमका कार्यवाहक प्रमुखज्यू
सबैजनाले 3-3 मिनट मात्र राखौँ है त। ल
प्रसाद सेकी अधिकृतज्यू, 20 नम्बर वार्डका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, हाम्रा चाहिँ धरान उपमहानगरपालिकाका वरिष्ठ कर्मचारी साथीज्यूहरू, मैले अरू कुरो केही छैन, धेरै कुरोहरू आइसकेको छ।
तपाईँ नाम भन्दै हाल्नु।
धरानको लागि, धरानको हितको निम्ति 20 नम्बर वार्डलाई राम्रो गर्नको निम्ति सबै कुरा आउँदा आउँदै पनि 2 नम्बर वार्डको चाहिँ अहिले जो हालमा लेटेस्ट कार्य चाहिँ हाम्रो चाहिँ भानु चोकबाट चाहिँ एउटा चाहिँ बस पार्क एउटा 8 नम्बर वार्डमा चाहिँ जुन सरेको छ, त्यसमा चाहिँ 2 नम्बर वडाको तर्फबाट, धरान उपमहानगरपालिकाको तर्फबाट जो जसले जहाँ जहाँबाट साथ सहयोग गरेर अहिले बस पार्क सरेको छ, म सबैलाई नेतृत्वहरूलाई म धन्यवाद दिन चाहन्छु। तर एकछिन ल चाहन्छु। र दोस्रो कुरो भनेको अब यो हाम्रो ऐतिहासिक अहिले जुन भानुचोक मात्र होइन, धरानभरिको अस्तव्यस्त एउटा सहर भानुचोकलाई चाहिँ एउटा व्यवस्थापन गरेर जानुपर्ने सन्दर्भमा पनि चाहिँ कार्यवाहक मेयरको तर्फबाट हामीलाई चाहिँ मलाई चाहिँ 2 नम्बर वार्डको संयोजक र एउटा कार्य समिति बनाइदिएकोमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी आगामी दिनमा अब केही दिनमा आज भोलिभित्रबाट चाहिँ अब भानुचोकलाई कस्तो तरिकाले लाने त भन्ने सवालमा चाहिँ हामीले त्यहाँ छलफल गर्दाखेरि मेयरज्यू हामीले यो स्टेज सम्बन्धको विषयको कुरोमा पनि चाहिँ त्यहाँ चाहिँ वरिपरिको छरछिमेकहरूसँग पनि छलफल गरेर जानुपर्ने कुरोहरू छ, एकदमै महत्त्वपूर्ण कुरोहरू छ।
समिति हामीले ऊबाटै गरेको होइन, नगरपालिकाबाटै गरेको छ त्यो विद्यालयमा विद्याशाखामा गरेको। आज निर्णय गरौँ न, त्यहाँ पल्टाएर हेरौँ।
त्यसलाई चाहिँ एउटा भानुचोकलाई राम्रो बनाउने सवालको कुरोहरूमा र हामीले यो भानुचोकलाई अझ राम्रो बनाउनुको निम्ति हामीले चाहिँ यो चाहिँ हाम्रो शौचालयको कुरोहरू होइन, शौचालयको कुरोहरूलाई कसरी के गर्ने, कुन प्रकारले चाहिँ हामीले चाहिँ अझ राम्रो बनाएर जानु भन्ने कुरोहरू छ। हामीले चाहिँ अहिले त्यो भानुचोकबाट चाहिँ बस पार्क सर्दाखेरि चाहिँ पुतली बजारदेखि पुतली बजार हुँदै देशी लाइन हुँदै चाहिँ हाम्रो चाहिँ सदन रोड चाहिँ टु वेहरू पनि खोलेर जानुपर्ने अवस्थाहरू छ। त्यो कुरोहरू व्यापारी व्यवसायहरूले चाहिँ कुरो गरेको छ। त्यसमा चाहिँ हालमा चाहिँ अहिले बाइकहरूलाई मात्रै अगाडि बढाउने र पछि त्यसको अवस्थालाई हेरेर भयो भने हाम्रो कार्य समितिसँग सल्लाह गरेर चाहिँ अरू टेम्पूहरूलाई पनि चाहिँ लानुपर्ने सवालको कुरोहरू आयो अथवा धरानको व्यापारहरू बढेर जान्छ भने त्यो पनि गरेर जानुपर्छ भन्ने कुरोहरू चाहिँ चलेको छ। तर अहिले हालमा चाहिँ हामी ट्रायल बेसको लागि चाहिँ हामी रत्न रोड र देशी लाइनको चाहिँ टु वे खोल्नको निम्ति चाहिँ मैले यहाँ चाहिँ अनुरोध लिएँ। र अस्ति चाहिँ मैले सुनेको थिएँ हाम्रो चाहिँ जिल्ला ट्राफिक कार्यालयको चाहिँ हाम्रो इन्सपेक्टर माबुवाङ ज्यूले चाहिँ सल्लाह नगरिकन चाहिँ एउटा रत्न रोडको र चाहिँ त्यो एरियाको चाहिँ टु वे बाइकहरू खोलेको चाहिँ सुन्नमा आयो। सुन्नमा आइसकेपछि चाहिँ मैले चाहिँ कमसेकम 2 नम्बर जुन जुन वार्डमा म भन्छु जहिले पनि जुन जुन वार्डमा जुन किसिमको कार्य हुँदैछ अध्यक्षलाई थाहा हुनु पऱ्यो नि त। अध्यक्षलाई थाहा भएन भने कसरी चाहिँ त्यो वडा अध्यक्षको अर्थ भयो। त्यसले गर्दाखेरि यो विषय कुरा आउँदाखेरि मैले चाहिँ मावाङ हाम्रो इन्सपेक्टरज्यूलाई पनि चाहिँ मैले भने तपाईँले कमसेकम जानकारी गराउनुपर्छ हामीलाई पनि भनेर भनेको छु। यो विषयमा हामी छलफल गरेर आज भोलिमै यो काम पनि हामी गर्न हामी तयार छौँ। र अघि एउटा टाँगाको विषय जुन कुरो आएको छ, घोडा टाँगाको जुन विषय कुरो आएको छ, पर्यटन अब धरान भनेको तपाईँको सुन्दर सहर र एउटा पर्यटन अनुशासन र एकदमै सुशासन सहर बनाउने निम्ति यो टाँगा, यो घोडाको जुन व्यवस्था गरेर जाने जुन सवालको कुरो छ, यो टाँगा पनि कुन कुन एरियाबाट कुन कुन एरियामा चाहिँ चलाउने त होइन, र त्यो टाँगा चाहिँ भानुचोकमा आएर त्यसको विसर्जन हुने भएको कारणले गर्दाखेरि यो टाँगा सम्बन्धको विषयमा पनि चाहिँ 2 नम्बर वार्डका चाहिँ हाम्रो चाहिँ कार्य समितिको साथीहरूसँग चाहिँ छलफल गरेर चाहिँ मेयरज्यू हामी चाहिँ बसेर चाहिँ यसलाई पनि धरानलाई टेवा पुग्ने गरी चाहिँ अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा टाँगा पनि चाहिँ लाई पनि चाहिँ हामीले लिएर जानुपर्नेछ।
बिस्तारै मिल्छ, बिस्तारै एउटा छ क्या।
र तेस्रो कुरो भनेको हामीले अब अहिले हालमा चाहिँ हाम्रो जुन त्यो लोकतान्त्रिक चौताराको जो एरिया ट्याक्सी स्ट्यान्ड छ, त्यो ट्याक्सी स्ट्यान्डलाई हामीले बाँधेर राख्नुपर्छ। अहिले त्यो खुल्नु हुँदैन अघि। र अब हामीले अहिले तत्काल गर्नुपर्ने कुरोहरू भनेको चाहिँ तपाईँको बाहिरबाट आएको पर्यटनहरूको आएको चाहिँ कुनै प्राइभेट गाडीहरू भयो, त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सिटी सफारी, टेम्पू, यी दुई तिनवटा चिजहरूलाई चाहिँ हामीले तत्काल तपाईँको कार्यवाहक मेयरसहित अथवा हाम्रो चाहिँ कार्य समिति सहितको चाहिँ एउटा टिमले चाहिँ हामीले अब कहाँ राख्ने त, कुन कुन चाहिँ सिटी सफारीहरू कुन कुन एरियामा राख्ने भन्ने विषयको कुरोहरूलाई त्यो अहिले अस्तव्यस्त भइरहेछ। त्यहाँ चाहिँ जे होस् सफल भयौँ, तर सफल भए तापनि गाडीहरू कता राख्ने, के कता राख्ने, कुन चिज कहाँ राख्ने, के के गर्ने भन्ने विषयमा चाहिँ अलमल भएको कारणले गर्दाखेरि आज भोलिमा नै यो चाहिँ तपाईँको चाहिँ एउटा कार्य समिति तयार गरेर त्यहाँ चाहिँ अब त्यो अस्तव्यस्त भएको टेम्पोहरूलाई चाहिँ एउटा सिस्टमेटिकमा राख्नको निम्ति हामी त्यो कार्य चाहिँ हामीले अहिले जो चाहिँ भानुचोकको चाहिँ जुन नाइट बस एरिया छ, नाइट बस एरियालाई चाहिँ हामीले चाहिँ कभर गरेर चाहिँ जानुपर्ने कुरोहरू चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि अब हामीले यो सम्पूर्ण कुरोहरू गर्नुको निम्ति अहिले घरवालाहरू, व्यापारीहरू, व्यवसायीहरू पनि चाहिँ एकदमै अल्मलिरहनु भएको छ। अब यो हाम्रो चाहिँ बस पार्क सरिसकेपछि अब यो हाम्रो भानुचोकलाई कसरी के गर्ने भन्ने सवालको कुरामा मैले उहाँहरूलाई भनिदिएको छु, तपाईँहरू कहीँ जानु पर्दैन, अत्तालिनु पर्दैन, के गर्नु पर्दैन, जसरी भए पनि भानुचोकबाट बस पार्क सरे तापनि होइन, बस पार्क सरे तापनि भानुचोकलाई हिजोभन्दा पनि आजको दिनमा चाहिँ कसरी चाहिँ राम्रो बनाएर जाने भन्ने सवालको कुरोमा हाम्रो छलफल भइरहेको छ भन्ने कुरोहरू चाहिँ भएको कारणले गर्दाखेरि अहिले व्यापारी व्यवसायहरू लगायत चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ सेवाग्राहीहरू सबैजनाले चाहिँ एउटा चाहिँ सल्लाह गरेर जाने भन्ने कुरो भएको हुँदाखेरि अब हामीले तत्काल अहिले मैले जुन भनेको कुरो दुई चारवटा सानसानो कुरोहरू गरौँ र पछि चाहिँ यो तपाईँको चाहिँ रात्रिकालीन बजारदेखि लिएर अन्य चिजहरू गर्नुपर्ने जुन सवालको कुरोहरू छ त्यो विषयमा चाहिँ तपाईँको चाहिँ छलफल गरेर जाने कुरोहरू त छँदैछ। र हामीले भविष्यमा र मैले यो जति पनि कुरोहरू चाहिँ मैले चाहिँ राखेको छु हाम्रो चाहिँ कार्यपालिकाको साथीहरूसँग, सबै टिमहरूसँग, अब हामी कोही पनि भाग्न पाइँदैन। अहिले मलाई संयोजक बनाए तापनि सबैको चाहिँ भागमा चाहिँ पर्ने भएको हुँदाखेरि भानुचोकलाई चाहिँ आगामी दिनहरूमा चाहिँ यो गर्नको निम्ति, यो राम्रो बनाउनुको निम्ति चाहिँ मुखले मात्रै होइन, हामीले व्यवहारले नै हामीले उतारेर लानुपर्ने भएको हुँदाखेरि यो जुन अहिले जति पनि कुरोहरू छन्, अरू अन्य विषय कुरो, सानो सानो विषय कुरोहरू, त्यसलाई डेकोरेसन गर्नुपर्ने कुरोहरूदेखि लिएर घन्टाघरभित्र पनि चाहिँ त्यसलाई चाहिँ पर्याप्त रूपमा राम्रो बनाउनु पर्ने कुरोहरू या त थुप्रै एज अ होल कामहरू छ। धरान उपमहानगरपालिकाको आम्दानी बढाउनेदेखि लिएर सबै पर्यटनहरूलाई चाहिँ एक रात चाहिँ धरान आइपुग्दाखेरि चाहिँ एक रात भानुचोककै एउटा सेरोफेरोमा बस्ने हिसाबको योजनाहरू हामी तयार गर्दैछौँ। यो चाहिँ मैले कार्यपालिकाको साथीहरूसँग, अध्यक्षज्यूहरूसँग यो कुरो चाहिँ मैले राख्नुपर्ने भएको हुँदाखेरि हामी चाहिँ त्यसरी अगाडि बढिरहेको छौँ र यसमा कुनै त्यस्तो किसिमको आवश्यक पऱ्यो भने साथीहरूलाई फेरि हामी त्यो कुरो राख्न चाहन्छौँ र यो कुरोहरू चाहिँ हामी तत्कालै आज भोलिदेखि नै यो दुई तिनवटा काम चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ मा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरो राख्दै होइन मेरो दुईवटा कुरो यहीँ अन्त गरेँ।
3 मिनट कटो। धन्यवाद।
Thank you.
ल हाम्रो 16 का अध्यक्षज्यूलाई राख्नु।
हाम्रो कोशी प्रदेशमै एउटै जस्तो लाग्छ म, धरानमा त एउटै हो। महिलाहरू मात्रै स्कुल, यो शारदा बालिका स्कुललाई हामीले नमुना विद्यालय बनाउने भनेर नगरपालिकाले घोषणा गर्यो। तर यो बजेटमा काहीँ पनि शारदा बालिका स्कुललाई छुएको देखिएन। त्यो शारदा बालिका स्कुललाई बजेटमा काहीँ न काहीँ छुनको लागि हामीले घोषणा मात्रै गर्ने कि कार्यान्वयनको पाटोमा पनि लाने, त्यो विषयमा अलिकति गम्भीर भइदिन आग्रह गरेँ। अनि यो हाम्रो जुन घरहरू सूचीकृत गर्ने कुरा पहिलेको चोटिमा त्यति मान्छेले कुराहरू बुझ्नु भएन। सूचीकृत भनेको के हो के हो भन्ने अन्यलमा हुनुहुन्थ्यो। अहिले धेरै मान्छेहरू घरहरू सूचीकृत गर्नुपर्छ भन्ने कुरामा वार्डमा सम्पर्क राखिराख्नु भएको छ। हाम्रो वार्डमा पनि टन्नै छ, अरू वार्डमा पनि त्यस्तै होला। सूचीकृतबाट राम्रो राजस्व पनि उठ्ने मैले देखेको छु। एकचोटि निश्चित समयको लागि घरहरू सूचीकृतको चाहिँ खोल्नु पर्यो भन्ने म यहाँ आग्रह गर्न चाहेँ, होइन। अर्को यो हाम्रो राजस्व चाहिँ अहिले काम मान्छेको बन्द भइरहेछ। यो राजस्व चाहिँ 8 गतिदेखि नै सञ्चालन हुन्छ होला, त्यो हुनु पर्यो, नत्र भने मान्छेहरू कहाँ कहाँदेखि कामको लागि आएको राजस्व नकाटेर काम अड्किराखेको अवस्थाहरू छ।
हामीले यहाँ गर्ने होइन।
हजुर, दैनिक सेवाको कार्यहरू दिने कुराहरू हो। त्यसैले यो राजस्वलाई तत्काल भोलि कार्य यो हाम्रो नगरसभाले अनुमोदन गरिसकेपछि नयाँ केही दर रेटहरू आयो, राजस्वहरू वृद्धि भयो अथवा केही घट्यो भने त्यो त्यसपछि गर्ने। तर अहिले चाहिँ हिजो चाहिँ यति चाहिँ साबिकबाटै काम गर्दै जाने, जनताको काम नअड्काउने भन्ने पनि एउटा त्यो निर्देशन जाओस् वार्ड वार्डमा। यिनै कुरा राखेँ। हस्त, धन्यवाद।
नबोल्नु भन्दा पनि जहिले पनि मलाई बोल्नु मन नै लाग्छ, कहिले काहीँ बाध्यता चाहिँ भन्नुपर्छ। खुवाउँ भने दिनभरिको शिकार, नखुवाउँ भने कान्छा बाबुको अनुहार जस्तै हो। यहाँ यो कार्यपालिकाको बैठक भइरहेछ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको पिठो बिक्दैन, ए चामल पनि बिक्दैन। त्यसले गर्दाखेरि यो बजेटको खातामा वार्ड नम्बर 12 को बा पनि उठेको छैन। मैले मेयरज्यूसँग धेरै कुराहरू अगाडि पनि मौखिक राखेको थिएँ। एउटा भू प्रशासन कार्यालय सार्ने कुराको बजेट सम्बन्धी हामी 12 नम्बर वार्डमै राख्ने एउटा ठाउँ स्थलगत ठाउँ पनि निरीक्षण गरी सिद्धाउनु भएको थियो होला। तर यस खाता पुस्तिकामा, यो बजेट खातामा अहिलेसम्म बको ब पनि छैन। र अर्को कुरा, त्यो एउटा कुरो भयो। दोस्रो, कुनै जस्तै 2047-48 सालदेखि हाम्रो प्रहरी चौकी धरान वार्ड नम्बर 12 मा स्थापना गरेको थियो।
र जुन बेला द्वन्द्वकाल र चल्यो त्यस बेलामा उठाएर धरान इलाका प्रहरी कार्यालयमा लगेको थियो। अहिलेसम्म पनि यो स्थापना गर्नु, पुनः स्थापना गर्नु सकिएको छैन र त्यसको लागि पनि उहाँसँग कुरा गरेको थियो, तर यहाँ उच्चारण नै भएन, केही पनि भएन। यसको लागि यो मलाई चाहिँ कस्तो लाग्यो भने बोल्यो भने बिक्ने रहेछ, जो जति जति बोल्दै जान्छ। यहाँ यसो हेर्छु, उमेरमा बुढोपाका पनि मै हो, के बोलिराख्नु, घरदेखि पनि मलाई अलिकति सुझावहरू आउँछ, यस्तो नबोल्नु, बेकारमा गाली खाने कामहरू नगर्नु भन्ने कुरा। तर यहाँ नबोल्दा पनि नहुने, बोल्यो भने फेरि अर्को कुरा आउने, कुराहरू अर्को झट्टाहरू आउने। त्यसले गर्दाखेरि मेरो सुझावहरू, मेरो कुरा चाहिँ यही प्रस्ताव राख्न चाहेँ। र अरू बाटो घाटोको कुरा म राख्दा पनि राख्दिनँ, म मेरो अन्तिम कार्यकाल पनि हो, म उठ्दा पनि उठ्दिनँ, यो झ्याउ काम गर्दा पनि गर्दिनँ। यहाँ यसपालिदेखि लास्ट गर्ने हो, त्यो दुईवटा काम चाहिँ गरेर जाउँ। बाटो बनाउँ भनेर पनि मुद्दा लागेको छ, चतरा लाइनको बाटो। अब अरू विकासको काम त मैले टकटुक नगरपालिकाले भन्दा पनि मैले प्रदेशको पैसा र केन्द्रीय बजेटले मैले सबै बनाइसिरहेको छु। यही मेन बाटो बाँकी रहेछ, अरू बनाउने ठाउँ दुई चार ठाउँ छ र पनि म यहाँ नगरपालिकादेखि आश पनि राख्दिनँ। दियो भने दियो, दिएन भने दिएन, त्यो पनि के माग गरिराख्नु, हुने काम छ भने गर्ने, नहुनेहरू कामहरूमा चाहिँ बेसी। यो यसो हेर्छु कि यो पुस्तिकामा पढ्दैन जस्तो लाग्छ होला, लाटा राई जस्तो सम्झिनुहुन्छ होला। त्यो पुस्तिकामा बेसी के लेखेको हुन्छ, सङ्घ संस्था खोल्ने आर्थिक बेगर, खालि सङ्घ संस्थाको लागि पैसा बजेट विनियोजन गरिएको छ। संस्था चलाउनु नसक्नेले किन संस्था खोल्नु? मैले पनि संस्था खोलेको छु, कहिले एक रुपियाँ मागेको छुइनँ। यहाँ जग्गा माग्ने, पैसा माग्ने, यहीबाट मात्रै पेटपाली खाने खालको संस्था मैले देखेको छु। कसैले पनि संस्थालाई किन पैसा दिनु? चलाउनु नसक्ने भने संस्था किन दर्ता गर्नु? जोसुकै होस्, मेरै बाउले खोलेको भए पनि दिन्न म त। यो सबैको साझा सम्पत्ति हो। जनतादेखि उठेको पैसाले खालि संस्थालाई पैसा दिनुपर्ने यो के हो? कस्तो राम्रो तरिकाले जहिले पनि। अब यहाँ त अरू पनि देखेको छु, यो संस्थाहरूलाई किन पैसा दिनुपर्ने? नसक्ने हो भने दर्तै नगर्नु। मैले पनि संस्था दर्ता गरेको छु, तर म कहिल्यै एक रुपियाँ पनि यहाँ ल मेरो पनि प्रस्ताव छ भनेर भन्दिनँ। सक्छ, क्षमताले चलाउन सक्ने क्षमता छ भने चलाउनुपर्छ। जाति हो भने आफ्नो जाति पक्रेर चलाउने हो, उठाउने हो, सङ्कलन गर्ने हो। सरकारसँग जहिले पनि पैसा माग्ने काम चाहिँ बन्द गरिदिनु पर्ने हो। जहिले पनि यसलाई यति लाख, यसलाई यति लाख भनेर यस्तो हेर्छु त टाउको दुख्छ मलाई बजेटले। संस्था किन दर्ता गर्नु? सबैभन्दा मेरो आलोचना त्यही गर्छु, विरोधै गर्छु म। नसक्नेले नदिनु। यहाँ त माग्यो माग्यो, वार्डमा एक भारी आउँछ, यति यति फाइल हुन्छ। बजेट माग्नेको दिएन भने पनि टाउको दुखाउने, नदिँदा पनि टाउको दुखाउने। 40-50वटा सङ्घ संस्था आउँछ कि त एकद्वार प्रणाली बनाउनु पर्यो नगरपालिकाले। उता पनि मागेको छ, यता पनि मागेको छ, मागी खाने भाँडो बनाएको छ संस्था। त म त मागी खाने भाँडो मात्रै देखेको छु। सबैभन्दा सबै कुनै कुनै होला, सच्चा मनले पनि चलाउनेहरू होला, तर बेसी मात्रामा मागी खाने भाँडो देखेको छु। अब भवन बनाइदिने पैसा दिनु मैले व्यक्तिगत कतिवटा सङ्घ संस्थालाई मैले 10-10 हजार 20-20 हजार पनि नाम पनि म त्यो लिन्न, म बिल रसिद लिन्छु। कतिचोटि प्रपोजल हाल्छ, आफ्नै वार्डकोलाई गोजीको व्यक्तिगत पनि दिएको छु मैले, तर मेरो नाम पनि शिलालेखमा लेखिदिएन र पो अलिक गुनासो त्यो पनि मलाई छ, व्यक्तिगत गोजीदेखि दिएको छु। त्यसले गर्दाखेरि यो संस्थाहरूलाई कटौती गर्दै लानुपर्छ।
ल धन्यवाद।
एकद्वार प्रणालीबाट तपाईँहरूले यो जुन बजेट दिनुपर्छ वार्डमा पनि ठिकै छ, आफ्नो वार्डको संस्थालाई 10-20 हजार 30 हजार दिनु बेग्लै हो, तर यता पनि मागेको छ, उता 20वटा वार्ड घुमिरहेको हुन्छ एउटै संस्था। यो चाहिँ राम्रो भएन। त्यसले गर्दा मेयरज्यूले यसलाई कसरी राम्ररी हुने, राम्रो एकद्वार प्रणाली बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। वार्डको संस्थाहरूलाई चाहिँ वार्ड वार्डमै केही मात्रामा दिउँला, तर यो यता पनि माग्ने उता पनि माग्ने संस्थाहरूलाई चाहिँ अलिकति होसियार हुनु पर्यो भन्ने मेरो मान्यता।
धन्यवाद,
योलाई यति भन्दै म राख्न चाहन्छु।
धन्यवाद। अब हामी 8 नम्बरको
धन्यवाद।
उठाउन बाध्य भएँ। त्यो करिडोर भन्ने जुन चाहिँ 2083 साल माघ 10 गते त्यहाँ चाहिँ करिडोर बनाउने भन्ने चाहिँ यो आशा निर्माण सेवा भन्ने विराटनगरले टेन्डर प्रक्रियामा पारेको थियो। त्यो चाहिँ अहिलेसम्म त्यो करिडोर भत्काएर भनौँ न, अब भत्काएरै भनौँ, सबै लथालिङ्ग बनाएर अहिले त्यो करिडोर जीर्ण अवस्थामा छ। र त्यो करिडोरमा जुन छेउछाउमा बस्ने महानुभावहरू हुनुहुन्छ अति जोखिमपूर्ण भएर त्यो भित्तो काटिदिएर प्राविधिले होस् या के गरेर होस्, त्यसको डिपिआर कस्तो थियो के थियो नगरपालिका जान्दछ। र उहाँहरूले मलाई के भन्नुभएको थियो भने आज तपाईँले त्यो आवाज उठाइदिनुहोस्, हामी त्यहाँबाट सुन्न चाहन्छौँ भन्नुभएको छ। सबै जोखिमपूर्ण छ। मैले हिजो मात्रै लगेर कार्यकारी अधिकृतज्यू वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ सरलाई र पर्वतलाई, हाम्रो इन्जिनियर पर्वत सरलाई लगेर देखाएँ। घर मुनि झुन्डिसकेको छ। मैले उहाँहरूलाई नबस्नु, त्यहाँबाट कहीँ हामी हस्ताक्षर गर्छौँ, तपाईँलाई कहीँ लगेर चाहिँ एउटा व्यवस्थित गर्छौँ भन्दाखेरि उहाँहरूले हामी मरे पनि मर्छौँ, नगरपालिकाले मार्नै रहेछ भनेर चाहिँ हाम्रो काम अगाडि बढाइदिएन भनेर उहाँहरूको गुनासो छ। यसमा जवाफदेही को हुने हो? न त त्यो आशा निर्माण सेवा त्यो चाहिँ एउटा संस्था हुने हो, न नगरपालिका हुने हो। अब 2083 साल माघ 10 गते 6 करोड 81 लाखमा सायद त्यो तल झोलुङ्गे पुलदेखि माथि 3 ढुङ्गेसम्म त्यसको टिपिआर बहुवर्षे भनेर एक बहुवर्षे भनेर ठेक्का प्रणालीमा गएको होला। र त्यसमा 400 मिटर जस्तो चाहिँ उसले काटेर बर्बाद बनाइदिएको छ। अहिलेसम्म काम त्यसको एउटा पिलर र एउटा आदि मात्रै भएको छ। अस्ति त्यसले त्यो कम्पनीले आएर के भनेछ भने यहाँनिर मलाई रनिङ बिलको लागि केही पास गरिदिनु पर्यो भनेर 14-15 लाख रुपियाँ पैसा माग गरेछ। मैले झट्ट थाहा पाइहालेँ र मैले सुरज सरलाई भने, खबरदार सुरज सर, त्यहाँनिर त्यो काम जोखिमपूर्ण छ, त्यसले अधुरो पारेर छोडेर हिँडेको छ, त्यसलाई अब कसरी हुन्छ त्यो चाहिँ तपाईँले जीवनको लागि चाहिँ रोकिदिनु होला। र त्यसलाई अब नगरपालिकाले कस्तो सूचीमा राख्ने हो, त्यसलाई काम लाएर अगाडि बढाउने हो कि? अहिले पनि मैले उहाँले अहिले सुरज सरले भन्नुहुन्छ दिउँसो काम गर्छ भनेको, अहिले मैले त्यो काम गर्ने उसले लगाएको मान्छेलाई सोधेको, म काम गर्न सक्दिनँ भनेर अहिले भर्खरै यता माथितिर आएको नगरपालिकामा आउँदैछु भन्दैछ।
अशोक राईको नेता हजुर
अब पानीको सिजन छ, यो पानीको सिजनमा त्यो घरहरू जोखिमपूर्ण छ, हजुरहरूले हेरिराख्नुभयो कार्यकारी सरले। अब त्यो मान्छे के गर्ने त्यहाँ? उहाँहरूले यो सुनिराखेको होला, यहाँले त्यो जवाब दिनु होला। र अब मैले यति भने। अर्को कुरो अब खै के भन्नु र, यो आन्तरिक राजस्वको चाहिँ जुन चाहिँ छ त्यो चाहिँ अब यही मैले अघि सबै महानुभावहरूले उठाउनु भयो, वडा वडा अध्यक्षले ज्यूले र 15 वडा अध्यक्षले पनि भन्नुभयो सबैलाई मिलाएर लानुपर्छ, यो बजेटमा चाहिँ सबैले सहयोग गर्नुपर्छ भन्नुभएको छ। वार्डमा सायद मिल्छ पनि होला सबैलाई, त्यो हामीले अनुरोध गरेका छौँ र उहाँहरूबाट आशा पनि राखेका छ।
हुन्छ, अहिले बोलेको एकछिन अहिले बोलेको
र यो चाहिँ जुन चाहिँ बजेट छ त्यो बजेट चाहिँ यसपालि हामीले 8वटा मात्रै 1 करोड 74 लाख बुझायौँ। अब त्यसमा चाहिँ हामीलाई 70% त्यहीँ चलाउनदेखि अति उत्तम हुन्थ्यो कि भन्ने कुराहरू यसपालि धेरै हामी अब यसपालि हामीलाई 30 लाख रुपियाँ पैसा आएन भनिरहेको छौँ। कस्तो भयो होला त्यहाँनिर हामीले काम गर्न नपाउँदाखेरि जनताको। र त्यस कारणले मैले त्यो अनुरोध गरेँ। र धेरै अगाडिदेखि एउटा हजुरले टिपिदिनु होला, अब यो 3 ढुङ्गेदेखि यता माथिल्लोपट्टि जुन चाहिँ अब 7 करोड छ जसलाई मैले राख्नु भनेको थिएँ, म कहिले पनि पन्सेर हिँड्नुहुन्छ, त्यसमा अलिकति राख्नुहुन्न।
त्यो तपाईँको एउटा ड्रेन छ त्यहाँ। अब दुई वडा अध्यक्षले नि पहिला माथि दिसापिसाब गर्दाखेरि उहाँले धेरै रोक्नुभयो, राति खोलिदिनु हुन्थ्यो, उग्र हुन्थ्यो गन्ध, तर उहाँले एकदम बन्द गरिदिनु भयो, धन्यवाद उहाँलाई। अब त्यो ड्रेन नभएर माथि खुल्ला स्लेब नभएर कुखुरा मरे पनि त्यही बाटोमा एक्सिडेन्ट भए, बिरालो मरे पनि त्यही, कुकुर मरे पनि त्यही त्यहाँ हालिदिएर म बसेकोदेखि माथिल्लोपट्टि तपाईँको परिवारदेखि हिमालय पम्पदेखि माथि गन्ध हुन्छ। यहाँहरू गर्दा हिँड्छ, गरेर हेर्दा पनि हुन्छ। खानेपानीको पाइप त्यहाँबाट जोडेर त्यो पाइप माथि माथिबाट नि त्यो फोहोर जान्छ, त्यसलाई ड्रेन लगाएर अलिकति व्यवस्थित गरिदिए पनि हुन्थ्यो कि भन्ने मेरो आग्रह हो। यति हवस्, धन्यवाद, नमस्कार।
हिजोदेखि अलिकति एकैछिन सुनिदिनु। यो तीन ढुवाङ्गेको बारेमा मैले पनि लगातार धरानमा आइसकेपछि सुनेको थिएँ, के रहेछ भनेर हिजो मात्रै फिल्ड भिजिट गरियो अध्यक्षज्यूसँग। वास्तवमा अत्यन्तै संवेदनशील रहेछ। त्यो दुईवटा घर चाहिँ अलिअलि चर्किसकेको त्यो आँगनसम्म होइन, त्यो चाहिँ जनधनको क्षति हुने देखिन्छ। त्यही भएर ठेकेदारलाई त्यहीँबाट फोन गरियो। गरिसकेपछि उहाँहरूले चाहिँ अध्यक्षलाई थाहा नै छ होइन, उहाँहरूले काम गर्छु भन्नुभएको छ, तर हामीले हिजोदेखि काम सुरु गरौँ भनेको थियौँ, अब हिजो सुरु गरेनन्। त्यसकारण मैले त्यहाँ त्यो मेन ठेकेदार अनि बिचको र हाम्रो स्थानीय तिनजनाको नम्बर, मेरो, सुरज सरको, हाम्रो प्राविधिकको, हाम्रो कार्यवाहक मेयरज्यू सहितको र सावित्रा म्याडमको पनि, किनभने सावित्रा म्याडम पनि लगातार उठाइरहनुहुन्छ यो विषय। एउटा चाहिँ मैले वाट्सएपमा ग्रुप बनाएर यो तीन ढुवाङ्गे विपत्ति योजना भनेर राखेको छु। हजुरको चाहिँ मैले वाट्सएप भेटिनँ, त्यहाँबाट लगातार मैले मेसेज गरेर दबाब दिएको छु र अहिले चाहिँ मान्छे आइसके भन्ने चाहिँ आएको छ। काम हुन्छ हजुर। मैले एकदम टेक्स्ट पनि गरेको छु, वाट्सएपमा पनि लगातार दबाब दिएको छु, सुरज सरले पनि ग्रुपमा लेखिरहनु भएको छ, फोटो पनि पठाएछौँ, त्यो काम हुन्छ। यति भने हजुरलाई मैले।
यहाँ कसको छ है नम्बर हेर्नु, नम्बर हेर्नुपर्छ पहिले।
आउँदै हुनुहुन्छ, अब सिद्धिन होला।
13 नम्बरको, 13।
धन्यवाद। पहिलो नम्बर चाहिँ हामीले सञ्चार माध्यममा हेरेका थियौँ, नलको कार्यालय धरान उपमहानगरपालिकामै आउँछ अरे भनेर व्यापक पत्र पनि चाहिँ प्रचार प्रसार गरेको देखियो। तर यो साउन 1 गतेबाट लागू हुने भनेको के कारणले रोकियो? मैले सुन्न आएको कोठा छैन भने, यदि कोठाहरू छैन भने 13 नम्बर वडा कार्यालयले एउटा सिङ्गो घर दिन तयार छ। के गरिदिनुपर्छ? 5वटा कोठा बनाएर दिनुपर्ने हो कि 6वटा कोठा बनाएर दिनुपर्ने? हामी दिन तयार छौँ। यो प्रक्रिया के हो यो चाहिँ क्लियर गरिदिनु होला। दोस्रो कुरो, धरान साहित्यिक क्षेत्र भन्छन्, साङ्गीतिक क्षेत्र भन्छन्, एकदम बहुभाषिक पनि भनेको छ, सांस्कृतिक सहर पनि भनेको छ। 2074 सालमा तपाईँको प्रज्ञा प्रतिष्ठान गठन भएको थियो। त्यो प्रज्ञा प्रतिष्ठान 79 सालमा आएपछि बन्द भयो। अब चाहिँ कार्यवाहक प्रमुख भएपछि पक्कै खोलिन्छ कि भनेर आशा गरेको थियो, त्यो पनि बन्दको बन्द छ। प्रज्ञा प्रतिष्ठान पुनर्गठन गर्नुपर्छ र प्रज्ञा प्रतिष्ठानलाई चलायमान बनाउनुपर्छ भन्ने मेरो यहाँहरूलाई चाहिँ आग्रह भयो। किनभने सम्पूर्ण अहिले चाहिँ तपाईँको 753वटै चाहिँ उसमा चाहिँ नगरहरूमा चाहिँ प्रज्ञा प्रतिष्ठान गठन गर्ने प्रक्रिया सबैतिर भएछ। 753 मध्येको पहिलो धरान उपमहानगरपालिकाले नै गरेको त्यो बन्द हो। त्यसले गर्दा एउटा त्यो गर्नु पर्यो। दोस्रो कुरो, हाम्रो सोचाइमा चाहिँ सामान्य कुरा पैसा त्यत्तिकै आउँदैन, डिपिआर बनाउनुपर्छ, डिपिआरबाट चाहिँ पैसा चाहिँ के अरे चाहिँ त्यसको बनिसकेपछि पैसा आउँछ भन्ने।
बोलो बोलो।
ढोका बन्द गरौँ, त्यो ढोका चाहिँ बन्द गरौँ नि त।
होइन यसो छ, सुन्नु न, हेलो, उहाँलाई त्यहाँ एकछिन त्यति राख्दै गर्नु कि हामीले नै बोलाएको हो। कार्यपालिकाको बैठक लामो भयो, 10 बजी उहाँहरूलाई बोलाएको थियो, रिसाउनु भएको होला, रिसाउन पाउँछन्। अहिले धेरै सम्झाइ बुझाइ गरौँ, यो छिटो सघाउँ बरु,
दोस्रो कुरो तपाईँको चाहिँ के अरे डिपिआर बनाइसकेपछि चाहिँ एउटा कन्सेप्ट पैसा आउँछ भन्ने कन्सेप्ट चाहिँ के अरे चाहिँ हामीमा छ।
कराउँदा पाइन्छ भन्ने छ कि मान्छेहरू कराउनु दिनु न।
यो डिपिआर बनाउँदा तपाईँको शिवजटा मन्दिरको डिपिआर मलाई लाग्छ 75-76 सालमै बनेको, तर अहिलेसम्म नगरले त्यसलाई सम्बोधन गर्न सकिएन। त्यो मन्दिर एरियाको डिपिआर बनाएको अहिले त्यसको डिपिआर हेर्ने हो भनेदेखि त्यो डिपिआर अनुसार काम गर्यो भने त स्वर्ग जानु पर्दैन, त्यहीँ पुग्दा हुन्छ। तर अहिलेसम्म त्यसको चाहिँ के अरे चाहिँ उ गर्न सकिएन। यो डिपिआरको अर्थ के हो र यो अब बनाएर यहीँ नगरपालिकामा थन्काउने हो नि त, त्यसको अर्थ केही पनि भएन।
नत्र भने त यसलाई चाहिँ अगाडि बढाउनुपर्छ यो बजेटमा भन्ने। अर्को कुरो साइन्स पार्कको डिपिआर बनाएर बसेको छ, पटक पटक 9 वर्षै भयो, हिजो पनि कुरो निकालेँ, आज चाहिँ लास्ट होला मलाई लाग्छ। अब बहुवर्षीयमा चाहिँ पोहोर हामीले राखेका थियौँ, बहुवर्षीयमा राख्दा पनि ठुलो राशि त 5 लाख थियो, त्यहाँबाट फेरि त्यो टेन्डरको प्रक्रिया कताको थाहा छैन। यदि हुन्छ भने धरान उपमहानगरपालिकाको तत्कालीन नगर प्रमुख तिलक राईका पालामा सत्यसाईको चाहिँ एउटा चाहिँ गुठियारसित 50 वर्षलाई लिजमा लिएको 1 बिघा जग्गा छ। सक्छौँ भने त्यो डिपिआर अनुसार काम गरिदिनु पऱ्यो, होइन भने त्यो सम्बन्ध ऊ चाहिँ सम्झौता चाहिँ तोड्नु पऱ्यो। किनभने अहिले विभिन्न चाहिँ के अरे जग्गा चाहिँ खाली नभएका अवस्थामा धेरै कामहरू गर्न सक्छन्, प्राइभेट सेक्टरबाट पनि त्यसमा लगानी गर्न आएको छ, तर त्यो सम्झौता धरान उपमहानगरपालिकासित 50 वर्षको छ, काम चाहिँ भएको छैन। त्यो भएको कारणले त्यसलाई मध्यनजर गर्नुपर्छ कि जस्तो लाग्यो। अर्को कुरो 16को अध्यक्षज्यूले त छुटाउनु भयो होला, मलाई चाहिँ त्यो याद भइरहेछ, किनभने मेरा पनि केही चाहिँ पढ्ने आफन्तहरू त्यो बैरा स्कुलमा पढ्नुहुन्छ।
तल्लो कार्यपालिका
यहाँ यति समस्याको कुरो छ, पूर्वाञ्चलदेखि लिएर सबै चाहिँ तपाईँको बैरा स्कुलमा यहाँ पढ्नलाई विद्यार्थीहरू आउनुहुन्छ। 7 पास गरेर 8मा जानुहुन्छ, 8 पास गर्ने बित्तिकै यहाँबाट चाहिँ विराटनगर जानुपर्ने अवस्था आउँदो रहेछ। र ओखलढुङ्गा बस्ने मान्छेले विराटनगरमा गएर चाहिँ तपाईँको चाहिँ के अरे गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा 8 र 9 र 10 चाहिँ ती यही बैरा स्कुलकै चाहिँ कम्तीमा पनि चाहिँ पूर्वाधारका लागि चाहिँ राखेर 9 र 10 यहाँ गर्न पाएदेखि चाहिँ कम्तीमा त्यो ओखलढुङ्गाबाट आएको मान्छे, खाँदबारीबाट आएको मान्छेले विराटनगर जानु नपरोस् र माविसम्मको चाहिँ बैरा स्कुलको पनि यहीँ व्यवस्था होस् भन्नका निमित्त यसपालिको बजेटमै पनि अगाडि बढाउनुपर्छ। दोस्रो कुरो अब अन्तिममा चाहिँ यो एउटा हामीले पर्यटनलाई मध्यनजर गर्नुपर्छ भनेर यो 13 नम्बर वार्ड र केही साथीहरूले चाहिँ यहाँ हामीले बुझेछौँ, अरू कुनै थप्नुपर्ने भए थपौँला। यसको चाहिँ विधिवत रूपमा चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले चाहिँ यसको विमोचन गरिदिनुहुन्छ भनेर हामीले हिजो पनि राखेका थियौँ, हिजो पनि साइड लाग्यो, आज पनि करिब अन्तिम चरणमा छ, सकिन्छ भने गरिदिनका निमित्त आग्रह गरेँ।
धन्यवाद।
भयो।
ल अब 1 नम्बरको वडाध्यक्षज्यू, ल है त, यसो गरौँ है त, यस्तो गरौँ है ल, सुरु भयो है, यो विमोचन भयो है।
यसमा चाहिँ क्युआर सहित छ है, तपाईँले जहाँ हेर्न सक्नुहुन्छ।
यता पनि छ है हजुर। म पढौँ। सुनसरी जिल्लाको पर्यटकीय तथा महत्त्वपूर्ण स्थलहरूको अवस्थिति क्युआरबाट लिनुहोस्। डिजाइन अशोक विश्वकर्मा, सञ्चालक विष्णु फोटो फ्रेम उद्योग, प्रकाशक नेत्र प्रसाद काफ्ले, अध्यक्ष धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालय। थप जानकारीलाई अब त पढ्नु परेन नि। अब यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाका सबै के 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 सबै छ, विशेष गरेर बढी चाहिँ अब बढी चाहिँ धरानको छ, बढी चाहिँ भन्नु पऱ्यो नि, बढी धरानकै छ, अब अरूलाई पनि जोडेको छ।
सुनसरीभरिको छ।
क्युआरबाट हेर्न
अध्यक्षज्यूलाई चाहिँ बधाई तथा धन्यवाद दुइटै।
अस्ति
यो चाहिँ एक एकवटा बाँड्दिन अशोक भाइलाई आग्रह गरेँ।
ल अब यसलाई छोटो गर्नु, यसले बाहिर अर्को भयो कि अब
ल मैले सम्पूर्णमा एकदम सम्बोधन म बोलिहालेँ नि,
एको बोल्नु भएन।
होइन, उहाँ बोलेर
सम्बोधनलाई मैले छोटाएँ। सबैलाई नमस्कार।
अब
एकछिन ल, म सानो बोलिहालेँ।
कति जरुरी छ भने बोलौँ, अब करिब करिब है समस्या भयो, बिहानदेखि बसिरहेको छौँ।
मेजु म बोलेँ, मैले सम्बोधन गरेँ।
बोल्नु
खास कुरो के भने सर्वप्रथम त हामीले बस पार्क हामीले यहाँबाट हाम्रो यत्रो अन्तरालपछि बस पार्क तल सर्यो, हामी सबैको एउटा साथ सहयोगले बस पार्क तल सर्यो। तर त्यो बस पार्क सर्दै गर्दाखेरि अहिले जनताको गुनासो के आइरहेछ भने नगर बस चलाइदिए हुन्थ्यो, किनभने हामीले त रेट त तोक्यौँ, सिटी सफारीको यति, टेम्पोको यति भनेर, तर त्यहाँनिर बढी मात्रामा भाडा लिइरहेको छ। अहिले 250 रुपियाँ पनि लिएको छ, 200 पनि ल्याएको छ, 300 पनि ल्याएको छ। त्यो भएकोले हामीले छिटोभन्दा छिटो हामीले धरान नगर बस चलाएर जनतालाई राहत दिनुपर्छ भन्ने एउटा त्यो मेरो माग। दोस्रो कुरो, जब हामीले हाम्रो पाहाडबाट आउने गाडी जब ओह्रालो हाम्रो एकदम ओह्रालो 3 नम्बर वार्डबाट छिर्छ, तपाईँको अहिले पुरै जाम भएको छ 3 नम्बर वार्डमा। तपाईँको कैलाश पथ हुँदै जुन सदन रोड हुँदै जाँदैछ त्यहाँनिर एकदम एक्सिडेन्टको सम्भावना भएको छ, किन गाडी त यत्तिकै छ, त्यहाँ सिटी सफारी यत्तिकै छ। त्यो भएकोले त्यहाँनिर चाहिँ बढीभन्दा बढी जस्तो ट्राफिक भयो, हाम्रो नगर प्रहरीहरूलाई राखेर चाहिँ त्यहाँ चाहिँ बाटो क्लियर भएर चाहिँ त्यहाँबाट छिराउनु पर्ने एकदम जरुरी भएको छ, किनभने नभए त्यहाँनिर भयङ्कर ठुलो एक्सिडेन्ट हुन्छ। दोस्रो कुरा दाइले अहिले रमेश दाइले हाम्रो दुईको अध्यक्षले भन्नुभयो हामी बाइक भए पनि छिराउँछु भन्नुभयो, त्यो एकदम स्वागतयोग्य कुरो छ, किनभने त्यहाँको जनताको माग पनि आइरहेको छ। र तेस्रो कुरो, धरान 3 रहेको एउटा भानु स्मृति स्कुल जो चाहिँ दाताको बारेमा चलिरहेको छ, र त्यो स्कुललाई पनि यसपालि सम्बोधन गरिदिनु हुन म हाम्रो मेयर साहबलाई अनुरोध गर्छु, किनभने त्यहाँ छाना छुएर केटाकेटीलाई पढ्न एकदम गाह्रो भइरहेको छ त्यहाँ। होइन, त्यो सामाजिक त यता पनि हो नि त, त्यो भएर मैले त्यो पनि राखेको छु। र यही चारवटा कुरालाई मैले इङ्गेज गरिरहेको छु अवस्था।
ल एक अध्यक्ष
मैले सम्बोधन गरिनँ, सम्पूर्णलाई नमस्कार। हुन त अब अरू वार्डमा के छ, 1 नम्बर वार्ड चाहिँ सुन्दरी होइन, कुरूप नगरी 1 नम्बर वार्ड देखिन्छ। ताकि किनभने यो तारहरू गएर हेर्नुहोस्, तार पुरा लत्तेर मान्छे पनि एक्सिडेन्ट हुने डर भइरहेछ। कतिवटा बाइकहरू एक्सिडेन्ट भएको छ। यो तार चाहिँ व्यवस्थापन तुरुन्तै गर्नुपर्ने देखिन्छ, छाता चोकदेखि माथि लक्ष्मी चोकसम्म। र सरसफाइको विषयमा पनि म के भन्न चाहन्छु भने हामीले सरसफाइ पैसा लिन्छौँ, यहाँबाट जानुहुन्छ, एक दिन दुई दिन जानुहुन्छ, होइन सर अर्कोतिर जानुपर्छ। त्यो जुन लुप मार्गहरूमा चाहिँ सरसफाइतिर अलिक ध्यान गएको छैन। हामीले सफाइकर्मीहरू चाहिँ राख्नुपर्ने हुन्छ र गाडी पनि व्यवस्थापन अरू थप्नुपर्ने हुन्छ। सरसफाइको विषयमा यो भयो, म छोटकरीमै बोल्छु। अनि अर्को कुरो के भने राजमार्ग, यो कोशी राजमार्गमा हामीले केही गर्न सकेनौँ। तपाईँले पनि समन्वय गर्दाखेरि 15 गतेभित्रमा स्ल्याब बनाइ ल्याइदिन्छु भन्ने थियो, स्ल्याब पनि ल्याइदिएको छैन। र त्यो के अरे विजयपुरी स्कुल अगाडि त्यत्रो खाल्डो छ, हामीले यहाँबाट पत्र लिएर गएर हामीलाई अनुमति दिए, सडक विभागलाई भन्दा पनि सडक विभागले अनुमति दिन सकेन।
हल्लामा नबोल्नु नमस्कार, कति बोल्न
हाम्रो प्रमुख प्रशासकीयज्यूको पत्र लिएर जाँदा पनि अनुमति दिन सकेन।
तर प्रेसर आएको आएकै छ यार।
यो टेन्डर लागेको छ भन, तर अहिलेसम्म त्यो खाल्डो भएर अस्ति दुईवटा बाइक चाहिँ पसेछ, मान्छे घाइते पनि भयो। अब यसलाई के गर्ने हो, तुरुन्तै कार्यान्वयन गर्नुपर्ने हुन्छ। अनि अर्को अब उहाँले जुन कुरा भन्नुभयो, हिजो मेरो छोरी दमकबाट आउँदाखेरि टेम्पूवालाले जबकि 60 रुपियाँ तोकेछ, 80 रुपियाँ गोटा मागेछ यो टेम्पूहरूले। यो पनि अलिकति यसमा पनि गर्नुपर्ने हुन्छ। र अर्को हुन त हिजो मैले कुरा पनि राखेको थिएँ त्यो ढाड सम्बन्धीको। हाम्रो यो ढाडको चाहिँ अस्ति हामीले सबैले माइनेटिङ गरेको कुरो यो कार्यान्वयन भएन। हाम्रो सरले भन्नुहुन्थ्यो वडासँग र पिएलओसँग समन्वय गरेर मात्रै राख्छ भन्ने थियो, तर त्यो अहिले अलिकति तलतिर सरेको छ। त्यो के हो कुनै केही कुरा बुझ्न सकेन। अहिले हाम्रो यो पिएलओहरू आउनको हुन्थ्यो, धेरै बेर बसेर जानुभयो, भर्सक अहिले तपाईँलाई भेट्नुहुन्छ होला। त्यो भयो। अब हजुर
अब धन्यवाद।
ए अनि नि सर, अब म अर्को कुरो भन्छु। हुन त मैले कुरा राख्दै आएको, अस्ति 1 गतेको दिन यो बाँदरहरूको कुरा चाहिँ एकदम कसरी हुन्छ बजेट राख्नु। म 10 मिनटसम्म घरबाट बाहिर निस्किनँ र त्यो दिन धेरैजना हाम्रो के अरे मर्निङ वाकवालालाई पुरै खेदाएको छ।
भोकले मऱ्यो।
अब भन्नु भने के भन्नु, अरू वार्डलाई पनि दुःख त परेछ, तर कसैले बोल्दै बोल्नु न, अब सबै वार्डलाई परिरहेछ। म 10 मिनटसम्म त्यो के अरे बस पार्कको लागि म जाँदाखेरि निस्केको मान्छे खेदेर म ढोका लाएर बस्नु पर्यो। र त्यहाँ त्यो दिन चाहिँ के हो, एकदम मान्छे खेद्ने ओर्ने गरेर एकदम अप्ठ्यारो परिरहेछ। 5:30 बजेदेखि 6 बजे, 6:30 बजेसम्म तपाईँ हेर्नुहोस्, त्यो पुरानो बजार माथि 1 नम्बर वार्डमा बाँदरले खेद्ने ओर्ने पुरा करिब करिब 250-300जना, 300वटाको पुरै ताती भएर हिँड्छ। धन्यवाद।
मैले कार्यवाहक मेयरज्यू एउटा।
पिउने पानी स्वच्छ हुनुपर्छ भनिन्छ, तर लेदो सहितको पानी आएर ट्याङ्की सफा गर्नदेखिको फिल्टरले काम गरेर पनि उमाल्दाखेरि पनि पानी क्लियर नभएको अवस्था छ। यो खाने पानीको शुद्धिकरण प्रक्रिया भएको छ छैन? भएको छ भने भएको प्रश्न देखाइदियोस्, छैन भने गइयोस्। किनभने अहिले टाइफाइड र निमोनियाको बिरामी सिटी हस्पिटल विजयपुर र बिपीमा इमर्जेन्सीमा म्याक्सिमम् बिरामी जानु हो भने ज्वरो आएको, टाइफाइड र निमोनिया तिनवटा बिरामी भेटिन्छ। यसको मेन कारण भनेको पिउने पानी नै हो कि जस्तो लाग्छ। मेरो धारामा आएको पानी बाल्टीमा थाप्यो भने बाल्टीको रङभन्दा अर्को रङ निस्किन्छ।
त्यसलाई शुद्धिकरणको प्रक्रियामा जाओस् खानेपानी। दोस्रो भनेको शान्ति सुरक्षा। शान्ति सुरक्षा विगत अलिअलि शान्ति सुरक्षालाई हामीले वडाले नगरले सहायता गर्ने गरेका थियो। अहिले विविध कारणले गर्दाखेरि हामीले उहाँलाई ब्याकअप सपोर्ट दिन सकिरहेको अवस्था छैन, क्लोजिङको अवस्था र अर्को अवस्थाले उहाँहरूको स्रोत साधन भएको साधन पनि चलाउन नसकेको अवस्थामा भएको कारणले दिनानुदिन सटर फोडिने, दिनानुदिन चोरी, मोबाइल चोरीको केसहरू बढ्दो अवस्थामा छ। र विशेष गरी ठुलो वाडाहरूमा जुन शान्ति सुरक्षा दिइराख्नु भएको छ उहाँहरूको सङ्ख्या पनि एकदमै कम्ती, जनघनत्व अनुसार कम्ती भएको छ। शान्ति सुरक्षा भएको इलाका प्रहरी कार्यालयसँग नगरपालिकाले समन्वय गरेर ठुला वार्डहरूमा शान्ति सुरक्षाको सङ्ख्या बढाइदिनको लागि पत्रचार होस् भन्ने म जानकारी गराउँदछु। त्यसै गरी यो चोरी प्रक्रियामा चाहिँ म्याक्सिमम् सिसी क्यामेरा फुटेज चाहिँ राखिएको छ। त्यो सिसी क्यामेरा मर्मत कार्यहरूको लागि नगरपालिकाले राखेको पनि सम्बन्धित टिएलओसँग नभइसकेपछि जानकारी नगराउने, सुरक्षाकर्मीसँग भएको पनि जानकारी कता कता त्रुटिहरू भएको कारणले नभएर त्यो चोरी सङ्कलनमा रहेका अपराधी घटना घटाउनेहरूसँग हामीले अहिले सुरक्षा निकायले काम गर्ने ठाउँमा मेयर साहब सुन्नुहुँदैछ
भित्र लोक सुन्दैछु म,
म्याडम, मैले टिपिरहेको छु।
हामी टिप्दै पनि छौँ।
होइन? गफ बेसी भएपछि बा सुन्नु भएन भनेर ब्रेक गरेको
होइन, यस्तै यस्तै छ नि,
होइन, म टिपिरहेको छु।
भएको कारणले गर्दाखेरि पक्रन नसकेको अवस्था र धेरै पीडित हुनुभएको छ। सटरवालाहरू, साना दोकानेहरू धेरै पीडित हुनुभएको छ। त्यो शान्ति सुरक्षालाई अलिकति हामीले प्लस गर्नुपर्छ जस्तो देखेको छ। अर्को भनेको यो हर्पिस हस्पिटल भन्ने सोनिया दुलाल बिपीको क्यान्सर विज्ञबाट एउटा उहाँले चाहिँ के प्रस्ताव राख्नु, परोपकारी संस्था धरान 20मा खोलिने, त्यो चाहिँ कस्तो भने क्यान्सरहरूको जस्तो घरमा राखिसकेपछि अन्तिम अन्तिम अवस्थामा त्यो किमो चढाइसकेपछि घरमा राख्ने वातावरण उहाँहरूको त्यो मापदण्डहरू पुर्याउन नसक्दाखेरि झन् बिरामीलाई सङ्क्रमण भएर कोही बिरामी निको हुने अवस्थाको पनि सङ्क्रमण बेसी भएर मृत्युको सङ्ख्या ज्यादा भयो। त्यसको ट्रिटमेन्ट चाहिँ एउटा परोपकार संस्थामा राख्ने र त्यो परोपकार संस्थाबाट चाहिँ ट्रिटमेन्ट फर्दर अगाडि बढाउने भनेर एउटा हस्पिटलको नक्सा यहाँ आएको छ। त्यो नक्सामा परोपकार संस्था भएको कारणले कार्यपालिकाबाटै त्यो नक्सामा लाग्ने चार्ज मिना गर्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यो बिरामीको लागि भएको कारण र परोपकार संस्था भएको कारणले गर्दाखेरि यो भन्न चाहन्छु। र अर्को कुरा भनेको जस्तो यस्तो ड्रेनहरू छ, जो बन्द ड्रेनहरू छ, बाइपास गर्नलाई बिचबिचमा खोलेका ड्रेनहरू छ, उँभोबाट बगेर आएको पानीले त्यो ड्रेनहरूमा चाहिँ बालुवा पसेर जाम भएको र बाइपास पानी रोडमा गएको अवस्था छ। त्यो मान्छे पसेर पनि सरसफाइ गर्ने अवस्था छैन। त्यो कुनै साधन जस्तो पम्पिङ गरेर होइन, पानी फ्लोस गरेर पम्पिङ गरेर त्यो बालुवाहरू निकाल्ने साधन हामीले लिनुपर्छ जस्तो मलाई लागिरहेछ। किनभने रोड जीर्ण बनाउने भनेकै पानीको कारण र बाढीको कारणले हो। त्यो रोडमा जति लगानी छ त्योभन्दा बेसी चाहिँ ड्रेनमा लगानी गर्नुपर्ने अवस्था देखिरहेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ न्यूनीकरण गर्नलाई कम्तीमा पनि त्यो मेसिनहरू बाहिरबाटै परैबाट चाहिँ पम्पिङ गरेर त्यहाँका फोहोर मैलाहरू पम्पिङ गर्ने र प्लस खानेपानीका यत्तिकै पाइपका जालाहरू छन् त्यहाँ बिचमा। यो एउटा खानेपानीले निर्णय गरोस् कि ड्रेनमा वारपार गर्ने खालको पानीको पाइपको विस्तार बन्द गरिदियोस्। कम्तीमा त्यसले फोहोर अल्झिँदैन, नअल्झेपछि त्यो पानीको काहीँ न काहीँ पाइप त लिकेज हुन्छ, जति नै बन्द गरे लिकेज हुन्छ। त्यो लिकेज भएको ठाउँबाट चाहिँ फोहोरको पानी मात्रामा बाहिर जाँदाखेरि टाइफाइड जस्ता निमोनिया रोगहरू भइरहेको अवस्था छ। यसलाई चाहिँ एउटा नीतिगत निर्णय गरेर पाइपहरूलाई चाहिँ ड्रेनको अपोजिट साइड जस्तो क्रस नगर्ने साइडमा पाइप बसाउने नीति आओस्, ल्याइदिनुहोस् भन्ने बोर्डको अध्यक्षलाई अनुरोध गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
हामीले धरानको महानगरपालिकामा रहेका जातीय हाम्रो दलितका सबै खाले जातीय संस्थाहरूसँग समन्वय गरेर छलफल गरेर एउटा दलित सशक्तिकरण ऐन चाहिँ पेस गरेका थियौँ नगरपालिकालाई। गत वर्ष लगभग 1-1.5 वर्ष अगाडि नै पेस गरेको, अब 79-80मा पेस गरेको, तर त्यो ऐन चाहिँ अहिलेसम्म पनि अहिले पनि यो पटक त मैले अस्ति गणेश सरसँग पनि पटक पटक हामीले कुरा गरेका थियौँ। यो एजेन्डा आज चाहिँ पास गरौँला त्यो ल्याएर भनेको आज आएन। अर्को कार्यपालिका बैठकमा चाहिँ के छ समस्या त्यहाँ हजुरहरूले अध्ययन गर्नुपर्ने छ भने अध्ययन गर्ने र अनि अर्को कार्यपालिका बैठकले चाहिँ त्यो कार्यविधिलाई चाहिँ पास गरौँ भन्ने मैले चाहिँ यहाँ अनुरोध गरेँ। र अनि अर्को कुरा तपाईँको चाहिँ हाम्रो 8 नम्बर वडाका वडा सदस्य देवी पोखरेल चाहिँ विगत लगभग 9-10 महिना अगाडिदेखि किडनी दुवैवटा मृगौला फेल भएर उपचार र डायलिसिस प्रक्रियामा चाहिँ बिपीमा गरिराख्नु भएको थियो।
मलाई आर्थिक सहयोग हुन्छ।
81 अस्ति आज 4-5 दिन भयो 81 डायलिसिस गर्दा गर्दै बिहोस भएको भएर चाहिँ अहिले चाहिँ विराट टिचिङ हस्पिटलमा चाहिँ विचेत अवस्थामा चाहिँ भेन्टिलेटरमा राखेको अवस्था छ। उहाँ हाम्रै नगरको वडा सदस्य भएको हिसाबले गर्दा आजको यो कार्यपालिका बैठकले उहाँप्रति चाहिँ शीघ्र स्वास्थ्य लाभको कामनाको पनि निर्णय गरौँ भन्न चाहन्छु। र अनि अर्को एउटा सानो कुरा के भने अहिले हामीले भर्खरै सञ्चालनमा आएको नगर के अरे धरान नयाँ बस पार्क चाहिँ अहिले जुन गाडीहरू जाने गाडी फर्किने यता त्यो जुनियर पाइनर स्कुलबाट चाहिँ अरुण पेट्रोल पम्पतिर निक्लिँदै गर्दाखेरि त्यहाँको बाटो साँघुरो भएकोले गर्दाखेरि बालबालिका स्कुल आवत जावत गर्ने बालबालिकाहरू चाहिँ अलिक जोखिम भएको कारणले गर्दा अब त्यसलाई यसो बसेर छलफल गरेर उचित अलिकति सहजीकरण गर्नको लागि मैले अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गरेँ। र अनि अलिकति अब मैले सिलिङको कुरामा चाहिँ अब हामीले कतिपय अब स्वाभाविक हो यहाँ रसाकसी हुने छलफल हामीले लामो छलफल गऱ्यौँ। अब मलाई त्यो समितिमा चाहिँ राखिएको कारणले गर्दाखेरि हामीले यो अब अन्तिम यो चोटि हाम्रो बजेट विनियोजन भनेको हाम्रो लगभग अन्तिम हो। अब त्यो विषयमा कति असन्तुष्टिहरू भयो होलान् होइन, रसाकसी भयो होलान्, अब भनेको जति सोचेको जति हामीले समेट्न सकेनौँ होला। त्यसको लागि पनि यहाँहरू सम्पूर्णलाई फेरि पनि क्षमा याचना गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
कुरा ठ्याक्क हुन्छ नि, एकजना ढुङ्गा मलाई दिनु पऱ्यो हाम्रो संस्थालाई। जुन हाम्रो सब्जी मन्डीको विपन्न बजारदेखि तल मुद्दा परेको, मुद्दा पनि हारेको, त्यो त्यहाँ स्पोर्टमा अझै पनि छ बलुवा केटी ढुङ्गा। अब बारम्बार मलाई भन्छ, मेरो अधिकार पनि छैन, अधिकार क्षेत्रको बाहिरको कुरा संस्थाले माग्छ, व्यक्तिले माग्छ, हैरान भइरहेको चाहिँ नबोल्नु भनेको कि त्यो त तुरुन्तै हटाइदिनु पऱ्यो। त्यो किन भन्नाले पहिला अब निर्माण हुन्छ नि, श्रेय अब थापा कन्स्ट्रक्सनले पारेको हो, त्यो भएको नाताले चाहिँ कि त्यहाँ निर्माण सेवाले उठाइदिनु पऱ्यो कि नगरपालिकाले मेयरज्यू। र अर्को कुरा के हो भन्नाले हाम्रो रमेश दाई यो भान्चोक व्यवस्थापन समितिको अध्यक्ष हामी यहाँबाट तोकेको छौँ। त्यसमा हाम्रो तिनको अध्यक्ष अस्ट्रेलिया जानुभएको थियो 1.5 महिनाको लागि। त्यसमा चाहिँ अब 9को अध्यक्ष, 7को अध्यक्ष, 12को अध्यक्षहरू पनि परेको थियो। अब 3को अध्यक्षलाई पनि किनभने त्यही एरिया पऱ्यो, त्यो भएको नाताले 3को अध्यक्षलाई पनि।
मेरो सर, मैले अघि बोलिसकेँ कि यो एउटा मैले टिपेको कुरा।
कुरा होइन, त्यसलाई चाहिँ अब बहु वर्षमा लाने हो कि पिपिपी मोडलमा लाने हो, निर्णय गर्नुपर्छ। यही आर्थिक वर्षमा नीति तथा कार्यक्रममा राखेर भए पनि यो एकदम जरुरी छ, यसलाई नीति तथा कार्यक्रममा समावेश गरियोस्। अर्को कुरा हाम्रो धरान वडा नम्बर 7 का अध्यक्षज्यूले उठाइराख्नु भएको छ र निवर्तमान हाम्रो मेयर साहबले पनि त्यो विषयमा पहल गर्नुभएको थियो। सिटी नेवा परिषदको पछाडिपट्टिको पुल जुन चाहिँ अब त्यसलाई चाहिँ यसपालि चाहिँ बनाएर लानुपर्छ भन्ने चाहिँ म कुरा राख्न चाहन्छु।
ल धन्यवाद सम्पूर्ण कार्यपालिका सदस्यहरू।
एउटा सानो त्यो अहिले पर फलामे पुल बनाएको छ नि, त्यो फलामे पुल चाहिँ हामी 75 सालमा हामीले नै त्यो तारासुब्बा हुँदाखेरि त्यहाँ मोटामोटी 32-33 लाख रुपियाँ लगाएको देखिन्छ होइन। पुल सम्पन्न भयो, साथीहरूलाई धन्यवाद। तर त्यहाँ चाहिँ के लेखिएको छ भने भिजन चाहिँ माननीय हर्क साम्पाङज्यूको भनेर लेखेको छ। त्यसमा चाहिँ धरान उपमहानगरपालिकाको परेको 32-33 लाख रुपियाँ पैसाको विषयमा त्यहाँ साथीहरूले लेख्न खोज्दाखेरि यहाँ लेखासित माग्दाखेरि छैन भनेर पठाइयो भन्ने कुरो भएको छ। के हो त्यो चाहिँ स्पष्ट पारिदिनु पऱ्यो, किनभने पैसा त लागेको छ त्यहाँ त।
सुरजजी कता हुनुहुन्छ? हाम्रो सुरज सर, सुरजजीलाई बोलाउनुहोस्। अब मैले विषयहरूलाई म एकदम सटिक रूपमा राख्न चाहन्छु। हाम्रो 2 नम्बरका वडाज्यूले विशेष गरेर भानुचोक र सोसँग वडासँग सम्बन्धित थुप्रै विषयवस्तु राख्नु भएको छ। बाइक, टेम्पो, शौचालयका विषयवस्तु। अब बाइक टेम्पोहरूको व्यवस्थापनको बारेमा अब एकचोटि हामी फेरि आज भोलि हामी बस्नेछौँ। त्यसमा तपाईँसँगै बसेर अस्ति समितिले बनाएका कुराहरूसँग फाइनल गर्ने कुरा गरिरहेका छौँ। अब टु वे खोल्ने कि नखोल्ने भन्ने बारेमा हामी संस्थागत निर्णय नै गर्छौँ। अहिले बाहिर बाहिर व्यवहारिक के के हुन्छ एउटा बाटो संस्थागत निर्णय नै गर्छौँ, तपाईँ ढुक्क हुनुहोला। अब सबै कुराहरू त्यहाँ भएका क्रियाकलाप गतिविधिको बारेमा तपाईँलाई कहीँ न कहीँबाट जानकारी हुन्छ। ढिलो छिटो एउटा हुन्छ, ढिलो छिटो भयो भने त्यो चाहिँ माइन्ड नगर्नु, तर तपाईँलाई केही न केही हामी जानकारी नगरेर केही काम पनि गर्दैनौँ। अब यो टाँगाको बारेमा तपाईँले राख्नुभएको विषयवस्तु ठिक छ, त्यसको रुटको बारेमा अलिकति हामी सल्लाह गर्छौँ र त्यो व्यवस्थित ढङ्गले चलाउने नै हो।
चलाउँदाखेरि चाहिँ नि अब समस्या नआउने गरी चलाउँछौँ। अर्को कुरो पर्यटकहरूको प्राइभेट गाडीहरू कहाँ राख्ने रोक्ने भन्ने छ। तपाईँको एउटा डिजाइन एउटा पहिले एउटा प्रतिवेदन चाहिँ दिनुभएको छ, त्यसको फाइनल गर्न बाँकी छ। त्यो बारेमा हामी त्यहीँनिर हल गर्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। भानुचोकको सौन्दर्यकरणको निम्ति हामीले आजै प्रोसेस अगाडि बढाउने भनेको ढिलो भयो, नभए हामी भोलि वरिपरि हामी त्यो भानुचोक स्टेजको अब 3D पनि बनाएको छ, त्यो 3D भानुचोकमा राख्छौँ, यता प्रोसेस अगाडि बढाइदिन्छौँ। यो कुरो तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। अब त्यो सौन्दर्यकरण गर्ने बाँकी कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गरौँला। अहिले यहाँ बाहिर मान्छे बसिराख्नु भएको छ, के के माग्छ त्यो पनि सुनौला, अब यहाँ कराइराख्नु भएको छ, त्यो एउटा बाटो भयो। अब 6 नम्बरको के अरे 16 गजीले राख्नुभएको शारदा बालिकाको विषयमा चाहिँ नि नारा भयो, बजेट भएन भन्ने छ। अब यसलाई हामी जोड्ने हामी प्रयत्न गर्छौँ। अब शिक्षाको बजेटबाटै के सम्बोधन गर्ने, के जोड्ने कुराहरू छन् भने हामी त्यहाँ जोड्ने भनेर सोचेका छौँ। अब एउटा नमुना विद्यालय नै हो। अब हिजो एउटा इतिहास कायम गरेर रहेको विद्यालयलाई हामीले त्यसलाई अझ थप वृद्धि विकास गर्नको निम्ति हाम्रो तर्फबाट के के गर्न सकिन्छ हामी प्लस नै गर्छौँ। अब घर सूचीकरणको बारेमा निकै छलफल चलिरहेछ। घर सूचीकरण गर्ने बारेमा अब हामीले घर नम्बर लिन पाउने कि नपाउने भन्ने कुराहरू थुप्रै आइरहेछन्। अहिले ओइलेनी जग्गा अब सुकुम्बासीहरूको चाहिँ अब निरन्तर दिइरहेछौँ। यता सूचीकरण गर्नुपर्ने नम्बरीवालाहरूको कुरा चाहिँ व्यापक उठिरहेछ। यो बारेमा अलिकति व्यवस्थित ढङ्गले घर नक्सासँग समन्वय गरेर सल्लाह गरेर कानुनी रूपमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ सल्लाह गरेर हामी गर्छौँ, किन यो एकदम व्यापकै छ। अब यो कर के गर्ने भन्नुभएको छ। अब भोलिदेखि लागू हुने गरी अब नगर कार्यपालिकाले नगरसभाको फाइनल गरिसकेको छ, करिब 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 होइन फाइनलै गरिसकेको छ। अब हामीले चाहिँ नि राजस्व परामर्श समितिले दिएको राजस्वको दरेटहरू पनि हामीले कार्यपालिकाबाट आज अनुमोदन गरिसक्यौँ, यो सीमा अनुमोदनसँगै। सो कारणले गर्दाखेरि अब भोलिदेखि हामी यो प्रोसेसलाई अगाडि बढ्छ। शून्य हुँदैन। अब शून्य भनेर बाहिर हल्ला जो चलिरहेको छ त्यो शून्यता भोलि 12 बजीदेखि हामीले हल गऱ्यौँ। हिजै हुन्थ्यो, अब हिजो अलिअलि चाहिँ आजैदेखि लागु हुन्थ्यो, तर हिजोको कारणले गर्दा अलिकति ढिलो भयो। यसमा केही छैन, हामी सल्लाह गर्नकै निम्ति भएको, राम्रो गर्नकै निम्ति बसेको छलफल, यसलाई अन्त मान्नु भएन जस्तो लाग्छ। मैले यति कुरा राखेँ। अब 12लाई बजेटले छुनुपर्छ, बजेटले 12लाई माया गरेकै छ, गर्नुपर्छ। अझ त्यो बाटै बनाइदिउँ भनेको हजुरले भनिसक्नु भएको छ, मुद्दा लागेर हैरान भएको छ। अलिअलि हामीले तपाईँहरूसँग सहकार्य गर्ने काम त गरेकै छौँ नगरपालिकाले 12सँग, तर चित्त बुझ्दो गरी मनज्ञ मन चाहिँ भरि हुने गरी चाहिँ सकिएको छैन, यो कुरो सत्य हो। यद्यपि 12सँग हाम्रो सम्बन्ध राम्रै छ, हाम्रो यो नै 12 नम्बर भइसकेपछि नरहने कुरो भएन। अब प्रहरी चौकी स्थापना भएको चौकी हट्यो, अब के भयो, पहिलेको छ, यसलाई स्थापना गर्न पाए हुन्थ्यो भन्ने लागेको छ, त्यसको निम्ति पहल प्रयत्न गरौँ। अब बस पार्कमै हामीले मागेको कुरालाई त्यति भरपर्दो ढङ्गले चाहिँ उपलब्ध नभएको त्यसलाई अलिकति लागिरहेका छौँ। अब सुरक्षा निकायहरूकै आफ्नै बाध्यता र व्यवस्थाहरू होलान्, तर हामी त्यो कुरामा नकार्न सकिँदैन। तपाईँले राख्नुभएको विषयवस्तु एउटा इतिहास थियो, अब त्यसलाई बिउताउन पाए हुन्थ्यो भन्ने कुरा तपाईँले गर्नुभएको छ। अब अर्को कुरो त्यो मालपोत र नापीको बारेमा चाहिँ कुरा के भन्दा हामी एकपटक म आएको थिएँ, हामी हेऱ्यौँ। अब सो सम्बन्धी तालिम लिने साथीहरूलाई चाहिँ ठाउँको बारेमा अलिकति बुझ्न लाउँदाखेरि अब त्यहाँ हामी पनि गएर हेऱ्यौँ, त्यहाँ अलिकति हालकै ठाउँबाट पनि अलिअलि जोड्दा पनि चलाउने स्थिति, चलाइहाल्ने स्थिति नभएकोले गर्दाखेरि नयाँ ढङ्गले सोच्नुपर्छ कि भनेर अब यो यतै वरिपरिबाट यही नगरपालिकाभित्रैबाटै अलिकति खाली गराएर यहाँबाट गर्ने स्थितिमा हामी पुगेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। तर पहिले चाहिँ त्यो 12को तल्लो सेडै हामीलाई दिन्छ, तल्लो भवनै दिन्छ भने नजिकै हो, के हुन्छ गर्दाखेरि आखिर भवनको अभाव छ भनेर सोचेका थियौँ। तर तल्लोबाट पनि खाली गर्ने स्थिति रहेन रहेछ, माथिल्लोबाट पनि खाली गर्ने स्थिति छैन। अब भवनमाथि थपेर कार्यालय चलाउनु भनेको अब अहिले त्यो अवस्था नरहेको कारणले गर्दाखेरि त्यो अलिकति त्यतातिर हामी लागेको कुरा म अध्यक्षज्यूलाई चित्त नदुखाइकन यो बेहोरा नदुखाइदिन आग्रह गर्दै यो बेहोरा जानकारी गर्न चाहन्छु। अब तीन ढङ्गेको करिडोरको बारेमा अघि हाकिम सरले जवाब दिइसक्नु भएको छ। हामीले बारम्बार यो बारेमा सम्बन्धित पक्षलाई जानकारी गरेका छौँ। अब भूमि प्रशासन 13ले लान पाए हुन्थ्यो भन्ने छ। अब भूमि प्रशासन यही नगरपालिका वरिपरि यहीँ वरिपरि हुनुपर्छ भनेरै हामी त्यसको निम्ति लागिरहेको कुरा तपाईँलाई जानकारी गराउँछु। तपाईँको एकदम एकदम राम्रो छ। फेरि तपाईँले चाहिँ होइन त्यो पनि हो, तर यो प्रतिष्ठानहरू समितिहरू निर्माण गर्नु भन्ने कुरा ठिकै छ, छलफल चलेको चलेकै छ। यसले निष्कर्ष अब यो भर्खर भर्खर आएको छौँ। अब पहिलेदेखि छलफल चलेको, अहिले बिचमा आएर फेरि आफू प्रमुख हुँदा यो नगरेको जस्तो तपाईँलाई परिरहेको छ। हामी अब के गर्न सकिन्छ सल्लाह गरौँ, होइन यो पनि अब एउटा सहमति गरेर जान सकिन्छ। शिवजट्टा र चाहिँ नि साइन्स पार्कको कुराहरू, त्यसका डिपिआर डिजाइनका कुराहरू आइरहेछन्। अब हाम्रो बजेट अभावकै कारणले गर्दाखेरि कतिपय कुराहरू चाहेर पनि पुरा गर्न सकिरहेको छैन। अब बैरा स्कुल यता सरी म यो अप्ठ्यारो हुन्छ होला कि भाषा चाहिँ मिल्यो मिलेन थाहा छैन, फेरि कहिले सम्मान फरक क्षमता भएका विद्यालयहरूकोमा अब सेवा सुविधा पाइरहेकाहरूलाई विराटनगर जाने स्थितिलाई रोक्नको निम्ति हाम्रो स्रोत साधनले भ्याएसम्म अब हामीले गर्न सक्ने कुराहरू पहलकदमी लिउँला।
फरक क्षमता भन्नु
तपाईँले कुरा जानकारी गर्नुभयो, स्वास्थ्य महाशाखा र शिक्षा महाशाखासँग समन्वय गरेर हामीले के के गर्न सक्छौँ हामी गरौँ।
हजुरले एन्सर गर्दा त्यो फरक क्षमताको ज्ञान चक्षुको पनि +2 सम्मको नीति तथा कार्यक्रममै हालिसकेको छ क्या,
अनि अब अर्को अब बोली नराख्नु न हो, हैरान भइसक्यो। हुन्छ, बोलिराख्नुहुन्छ, हस् धन्यवाद हजुर। हालिसकेको छैन, नीति तथा कार्यक्रम बनेको छैन त अब के गर्नु, बनाउने तयारीमा छौँ।
+2 मात्रै हालेको छ क्या,
त्यही त अब बनाउन हजुर, त्यो बनाउँ हजुर। ल हस् धन्यवाद हजुर सिर्जना म्याम। अब यो भाडा दरको बारेमा हामी तल बस पार्कमै गएर हेर्ने काम चाहिँ गरेका छौँ। यो फेरि भिडियोमा लाखको लाखै गर्छ भन्नुहुन्छ कि भिडियो लाउनु पर्ने स्थिति पनि छ, कहाँ पुग्यो पुगेन भन्ने कुरा पनि हामी त्यहाँ गएर पनि त्यहाँ फिल्डमै गएर चाहिँ भाडा दर के गरिरहेको छन्, लिइरहेको छन् छैनन्, यता चाहिँ नि पैसा तिर्नेहरूसँग समन्वय गरेर, समन्वय भन्दा भेटेर सोध्ने काम चाहिँ गरिरहेछौँ। हामीले तोकेको दरभन्दा दायाँ बायाँ नहोस् भन्नेमा छौँ। अहिले अलिकति त्यहाँसँग 4 बजी बैठक राख्नु भएको छ वडा के अरे 8 को अध्यक्षज्यूले, त्यो बैठकमा म पनि आउँछु।
मेयर साहब, त्यो मेरो शिवधाराबाट तपाईँको बस पार्क पुगेको 400 लिन्छन् अरे,
त्यो होइन, हामीले तोकेको भाडा दरभन्दा दायाँ बायाँ चाहिँ गर्न दिनु हुँदैन भन्नेमै छौँ हामी स्ट्रङली।
400 रुपियाँ लिन्छ भनेर चाहिँ त्यो चाहिँ गुनासो आइरहेको छ।
अब यो ट्राफिक जामको कुरा गर्नुभएको छ उता विद्या शाक्यज्यूले, जो हाम्रो अध्यक्षज्यूले उता पर त्यो भौरीदेखि उताको त्यहाँको सफारी र टेम्पो व्यवस्थापन अलिकति वरपर ठाउँ गर्ने भन्ने कुरा अस्ति सल्लाह पनि भएको छ। त्यहाँको सञ्चालकहरू त्यहाँ स्ट्यान्ड लिने साथीहरूले पनि भनेका छौँ। त्यो हामी क्रमशः अहिले हाम्रो ध्यान चाहिँ अलिक भानुचोक र नयाँ बस पार्कमै भएकोले गर्दाखेरि अलिकति हाम्रो जनशक्तिको कारणले गर्दाखेरि त्यहाँ अलिक समस्या भएको हो कि जस्तो तपाईँहरूलाई परिरहेको छ। त्यो हामी व्यवस्थापन चाँडै नै गर्छौँ जस्तो गर्छौँ। भानु स्मृतिको बारेमा अब बजेट छुटेको छ। अब त्यो बजेट ब्रेकडाउन गर्दाखेरि त्यहाँ सम्बोधन गर्नुपर्छ। पूर्वाधारतर्फ गर्दाखेरि कता कता गर्दाखेरि अलिकति त्यहाँ सल्लाह गर्नुहोस् होइन, प्राथमिकतामा राखेर कतिपय गर्नुपर्ने हुन्छ। थप घट केही दुई चार अरपर भयो भने त्यतिखेर हाम्रो भूमिका आवश्यक पऱ्यो भने त्यसमा पनि आपत्ति भएन, त्यो जोड्न सकिन्छ। अब तार व्यवस्थापन गर्नु आवश्यक नै छ एक नम्बरको लागि। नगर बसको बारेमा सञ्चालन गर्ने भनेर बजेटको व्यवस्थापन गरिएको छ, व्यवस्था गरिएको छ। हाम्रो कुरा के छ भने नगर बस सञ्चालन गर्नुपर्ने अवस्था नआओस् होइन। अब त्यो यो रुटको बारेमा यसबारे यति कुरा बुझ्नु होला। सरकारवालासँग हामी एकचोटि अन्तिम बैठक बस्छौँ र यसबारेमा डिसिजन गर्छौँ। अब अर्को कुरो एकको तार व्यवस्थापनको बारे चलिरहेछ, तार काटिरहेछौँ, फेरि समस्याहरू आइरहेछन्। यसबारेमा योजनाबद्ध ढङ्गले जानुपर्छ होला जस्तो मलाई लाग्छ। हामी तार काट्छौँ, हाम्रै घरमा चाहिँ नेट छुट्ने स्थिति छन्, त्यसको लागि अलिकति सरकारवाला पक्षहरूलाई एकमा मात्रै सबै वडातिरको चाहिँ तार व्यवस्थापन गर्नु निम्ति के गर्न सकिन्छ एकचोटि हामी बैठक डाक्छौँ। अब सरसफाइ व्यवस्थापन राम्रो भएको छैन, लुप बाटोमा मान्छेहरू अलिकति हाम्रो सरसफाइ कर्मचारी पुगेको छैन भन्ने कुरा आइरहेछ। यसलाई व्यवस्थित गर्नको निम्ति लागौँ होइन। अब लुप बाटोहरूलाई पनि छोड्नु हुँदैन के, एकमा त लुप बाटो पनि कति छ र, मूल बाटो नै मुख्य छ, लुप बाटोमा त सट्ट सट्ट निकाल्दा निक्लिहाल्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी अब यहाँ सरसफाइलाई हामी त्यही सोही कुरा हामी निर्देशन गर्छौँ। अब बाटो बनाउन सडक विभागले पत्र नदिकन हामीले बाटो बनाउन पाउँदैनौँ। बाटो बनाउन अनुमति दिँदा पनि त्यहाँ धरौटी सरौटी राखेर केही गरेर गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। अब अहिले हामी तल एउटा पाटोबाट हामीले सुरुवात गरेका छौँ। अब बाँकी थप आवश्यकता पऱ्यो भने हामी गर्दै जान्छौँ, तर उनीहरूसँग हामी समन्वय नगरिकन गर्न नसक्ने भएरै समस्या आएको। एकमा चाहिँ निर्माण व्यवसायले जसले त्यहाँ काम पारेको थियो उसैले गर्ने भन्ने कुरा भएको थियो र हामीले फलोअप गरेका थियौँ। फेरि यसलाई जोडले फलोअप गरौँला जस्तो मलाई लागेको छ, त्यो बन्नुपर्छ। अब बाँदरले दुःख दिएकै छ, भयङ्कर ठुलो दुःख दिइरहेछ। अब यसलाई खै अब बाँदर व्यवस्थापन भन्नुपर्छ होइन। बाँदर व्यवस्थापन गर्नको निम्ति अलिअलि हामी सरसल्लाह गरौँ, के गर्न सकिन्छ। अब अलिकति यसलाई खसी पो पार्ने हो कि बन्ध्याकरण पो पार्ने हो गर्ने हो कि होइन, बन्ध्याकरण अभियान पो ल्याउने हो कि होइन, यो कुरो चाहिँ अलिकति अब हामी सरसल्लाह गर्छौँ। अब बजेटमा थोरै पैसाले पुग्दैन। अब बन्ध्याकरण गर्न पनि एउटा बाँदर बराबर अब यता कुकुरको सामुदायिक कुकुरहरूको चाहिँ बन्ध्याकरण गर्दा एउटा छाउरीको कुकुर के अरे बन्ध्याकरण गर्दाखेरि 1500 वरिपरि एभरेजमा न्यूनतम जोड कस्ट लाग्दो रहेछ। अब हामीले एउटा मात्रै कि भाले मात्रै गर्नु पऱ्यो कि पोथी मात्रै गर्नु पऱ्यो अभियान चलाउँदा पनि होइन, दुइटै गरेर त सकिँदैन। अब ट्याक्टिस अपनाएर त्यो बारेमा अलिकति सल्लाह गरेर के कसो गर्न सकिन्छ त्यसमा अलिकति थोरै यसो के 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 बजेट छुट्याएर केही गर्नुपर्छ कि भनेर हामी सोचिरहेछौँ। अब टेम्पो दरको बारेमा उठाउनै भएको छ। त्यो टेम्पो दर चाहिँ हामीले तोकेभन्दा दायाँ बायाँ गर्नु भएन, हाम्रो उहाँहरूलाई आग्रह छ। अहिले 4 बजीको बैठकमा यो कुरा पनि हामी राख्छौँ।
यसमा त फेरि यो पनि भन्नु सम्झौताभन्दा भित्रै गयो भने नगर कोष चल्न सक्ने स्थिति आउँछ।
सबै सिटी सफाई टेम्पोमा त्यो भाडा बढ्यो भने टाँस्न नसक्ने
त्यो त अहिले त्यही भएर फेरि यहाँ हाम्रो कुरा चाहिँ त्यता पनि छ। अब बजेटले अलिक बढी अब 11को चाहिँ आवश्यकता बढी छ, बजेटले अलिकति छुनुपर्छ भन्ने लागेकै छ। सबैभन्दा बढी चर्चित ऐश्वर्य मार्गको कुरा छ। ऐश्वर्य मार्ग अब हामी यो प्रोसेस इन्डिङ भएर हामी त्यसको सडक निर्माणको चाहिँ नि उमा अब केही दिन पछाडि हामी त्यो सार्वजनिक सूचना आह्वान गरेको भइसकेन सुरज सर? भइ होइन, सूचना भएर परेकै छैन ऊ चाहिँ
होइन, अवधि छ अझै,
कति छ बाँकी?
त्यो चाहिँ अब बुझ्नुपर्छ, बाँकी छ।
केही दिन बाँकी छ। त्यो 8-9 दिन धेरै लामो छैन, 8-9 दिन बाँकी छ। त्यो फाइनल भएपछि तपाईँ हामी नै मिलेर सामग्रीमा गएर शिलान्यास गरेर हामीले बनाएको बाटो उद्घाटन गरिदिन्छौँ। अब बाँकी अरू कुराहरू, बाटो थप्ने कुराहरू छन्, बजेट टुक्राटुक्री लाउने कुराहरू छन्, त्यो चाहिँ हामी सबैले हाम्रो जे जे छ तत्त ठाउँबाट सम्बोधन गर्ने हामीले प्रयत्न गरौँ जस्तो मलाई लाग्छ है। अब कार्यपालिका सदस्यज्यू हाम्रो सिर्जना नेपालज्यूले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। खानेपानी शुद्ध हुनुपर्छ, सफा हुनुपर्छ, यसले नागरिकको स्वास्थ्यमा असर पर्न सक्छ। त्यो कुरालाई हामीले मध्यनजर राखेर स्वच्छ र शुद्ध खानेपानी व्यवस्थापन गर्नको निम्ति अब मलाई त्यो टेक्निकली भाषा त आएन, के अरे क्लोरिन अनि के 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 त्यो गर्ने सबै प्रविधिहरू गराउने भनेर हामीले अस्ति निर्णय पनि गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ। तर कस्तो छ भने हाम्रो पानी सतहको पानी चाहिँ त्यो पानी परे बित्तिकै त्यो के अरे बन्द गर्ने माथि ठ्याक्कै त्यो के अरे पाइप थुत्ने ठाउँ पुग्दा ओर्दा कहिलेकाहीँ बाढी भेट आएर चाहिँ नि कहिलेकाहीँ ट्याङ्कीमा छिर्ने भएको कारणले त्यस्तो समस्याहरू पनि आउने गरेको छ। अब त्यो नगर है, अब बर्खाभरि चाहिँ अलि बढी माथि मुहानतिरै, तल ट्याङ्कीतिर भन्दा पनि मुहानतिरै होइन, मुहानतिर बरु सेट सेट बनाएर के भन्छ त्यसलाई, अब माथि त्यो पहाडतिर टुङ्का भन्छ नि, उभिने बाँदर उभिने जस्तो होइन, मान्छे त बस्नु पऱ्यो नि त, जङ्गलमा त ढुङ्गामा बसेर हुँदैन, त्यो भएर त्यही छेउछेउमा बसाउने कि भन्ने चलिरहेको छ। त्यसले गर्दा हेरालु बस्ने गरी त्यो चाहिँ बनाउनु पर्ने भने चाहिँ फेरि झाउँ त बसायो भने फेरि त्यहीँ बसिदिएर अब आफ्नो हाम्रो मान्छे बसिन्जेल त ठिक हुन्छ, अर्को मान्छे बसिदिएर फेरि फोहोर मैला गरिदिएर हैरान पनि लाउँछन्, त्यो मुहानको समस्या त्यो पनि छ क्या। त्यसले गर्दा अलिकति पानी मिसिएको कारणले समस्याहरू भइरहेछन्। त्यसो गर्दाखेरि कहिलेकाहीँ हामीलाई अब पब्लिक नागरिकले उपभोक्ताले अलिकति प्रश्नहरू उठाउने गरिरहेका छन्, त्यसको व्यवस्थापन गर्नैपर्छ। शान्ति सुरक्षाको कुरा, सिसी क्यामेरा भएर पनि चाहिने सुरक्षा नपाएको कुरा, सिसी क्यामेरा भएको पनि हटेर समस्या भएका कुराहरू र सिसी क्यामेरालाई अब ठाउँ ठाउँमा अलिक व्यवस्थापन नगरेर पनि समस्याहरू भइरहेको कुरा पनि उठाइराख्नु भएको छ, त्यो हामीले देखिरहेछौँ, भोगिरहेछौँ। अब सुरक्षा प्रमुखहरूसँग अस्ति थोरै कुरा भएको छ धरानलाई शान्ति सुरक्षा कायम गर्नको निम्ति। अब अलिकति यो दुले चोर भन्छ नि, त्यो घरमै छापा हान्दै यस्तो हुँदै कुदिरहेको भेटिरहेछ, उहाँहरूलाई अब प्रहरीसँग समन्वय गरेर अलिकति सुरक्षा व्यवस्था कडा बनाउनु निम्ति हामी समन्वय गरेर अगाडि बढ्नुपर्छ जस्तो लागेको छ। अब तपाईँले कर छुटको कुरा त्यो 20 नम्बरमा एक खालको चाहिँ नि हस्पिटल अथवा सेवा केन्द्र निर्माण गर्ने भनेर एउटा चाहिँ नि प्रपोजल ल्याएर आउनु भएको थियो, हामीले सबैले हेऱ्यौँ। हिजो 20 नम्बरको वडा त हिजो गजाङ गुजुङ भएको, केही उत्तर पनि दिन पाइएन। अब हिजो 20 को अध्यक्षज्यूले पनि कुरा राख्नु भएको थियो, किन उहाँकै वडा हो, पदम सरले चाहिँ राख्नुभएको थियो। त्यो बारेमा हामीले राजस्व छुटसँग सम्बन्धित प्रश्न भएको कारणले गर्दाखेरि उहाँहरूको सम्पूर्ण कुराहरू ल्याएर आएर हेरेर नियमअनुसार हामीले गर्न सक्ने हामी गर्छौँ र गर्ने नै हो। यस्तो कुराहरूलाई हामीले अल्झाउने कुरा हुँदैन, हामी त्यसका निम्ति तयार भएको कुरा जानकारी गराउन चाहन्छौँ। नाली सफा मान्छे छिर्न नसक्ने नाली सफा गर्ने प्रविधिको बारेमा सल्लाह गरौँ। पानी प्रशस्त भए त्यो राम्रो हुन्थ्यो, पानी कम भएकोले गर्दाखेरि अब पानी झैँ तैँ छर्दै हिँड्ने स्थिति पनि छैन, तर त्यसबारेमा पनि त्यो कुनै प्रविधिहरू छन् भने हामी सोचौँला।
त्यो विषयमा चाहिँ किन बोल्नुपर्ने हो? मैले
अब खानेपानीको पाइप र त्यो नालीको व्यवस्थापन चाहिँ अब यो परापूर्वकालदेखि त्यो एकैचोटि जोडेकोले गर्दाखेरि त्यो नालीको पाइप देख्दाखेरि पानी नै नखुइयो जस्तो हुने स्थितिहरू पनि छन्।
कुरा आयो त सकिहाल्छ त, त्यहाँ नगर रहने भएको छ भन्दै भइहाल्यो नि, उसो थाहा छ त आज।
त्यसको व्यवस्थापन क्रमशः गर्दै जानुपर्छ। त्यसका निम्ति पाइप व्यवस्थापन भनेर हामी धरान खानेपानी व्यवस्थापन बोर्डको बजेट पनि हामीले पढेका छौँ।
हजुर।
अब पहिलो पटक होइन, अब त्यहाँ अलिकति केही व्यवस्थापन गरेर क्रमशः गर्दै जाने भनेर हामीले सोचेका छौँ। कति सकिन्छ क्रमशः गर्नुपर्छ, ठुलो बजेट ठुलो अङ्क निस्किन्छ, त्यसले गर्दा त्यसको लागि पनि सोचेका छौँ। अब दलित ऐनको बारेमा छलफल चलेको छ। दलित ऐनको बारेमा यो विषयलाई अगाडि बढाउन सकिन्छ। अब अर्को कार्यपालिका बैठकमा अलिकति छलफल गरेर यसलाई दर्जा गरौँ, बाँकी त्यसलाई के गर्न सकिन्छ अगाडि बढाउँला। म अब हाकिम साहब यहाँ हुनुहुन्छ। अब देवी पोखरेलज्यू एकदम बिरामी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। अब नगर कार्यपालिकाले केही आर्थिक सहयोग गर्न सकिन्छ, त्यसका निम्ति अब अहिले हाम्रो बजेट अनुमोदन हुने बित्तिकै उहाँलाई हामी नगर कार्यपालिकाले नै निर्णय गरेर हामी चाहिँ नि गरौँ। अहिले अब
रविन्द्र वडा सदस्य रविन्द्र श्रेष्ठ
रविन्द्र देवीका विश्वकर्माज्यू पनि
देवीका विश्वकर्मा त्यो
तिनजना
स्वास्थ्य।
यसका उहाँहरू तिनैजनाको स्वास्थ्य लाभको कामना सहित अब बाँकी कुरा चाहिँ आउने कार्यपालिका बैठकबाट हामीले सम्बोधन गर्ने गरी अब बजेट पनि पास त गर्दै गर्नु पऱ्यो नि त हजुर, होइन? थाहा छैन, गर्ने गरी हामी गरौँ।
संस्थाको कामना तिनैजना।
अब तपाईँले दुर्गा त्यो हामी जुन बाटोबाट अहिले हामी गाडी इन्ट्री गरायौँ त्यहाँनिर सहयोग रूपमा बालबालिकाहरू जो विद्यालय पढ्ने अलिकति सुरक्षा ऊ चाहिँ भएको छ, त्यसलाई अलिकति व्यवस्थित गर्ने भने त्यो क्षेत्रलाई फेरि प्लस पनि भएको छ। त्यसबारेमा त्यहाँको स्थानीयसँग पनि अलिकति सल्लाह गरौँ। अब त्यहाँको बालबालिका सुरक्षाको निम्ति के गर्न सकिन्छ, सुरक्षा विधि चाहिँ अपनाउँ, अब त्यो चाहिँ अपनाउनुपर्छ जस्तो मलाई लाग्छ। अब यो बिचमा यातायात व्यवसायसँग बसेरै सल्लाह गरेरै हामीले चाहिँ नि त्यो कुरा गरौँ। अहिले 4 बजी विषयवस्तु के आउँछ त्यही कुरा अलिकति हल गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अर्को हाम्रो वडा नम्बर 18 का अध्यक्षज्यूले राख्नुभएको छ, त्यो वास्तवमा हामीले त्यहाँ जुन सेट निर्माण गर्न खोजेका थियौँ, कानुनले हामीलाई अवरोध गर्यो र हामी समस्यामा पऱ्यौँ। हामीले चाहेका थियौँ सेट बनाएर एउटा व्यवस्थित बजार सञ्चालन गर्न खोजेका थियौँ, त्यो सकिएन। अब त्यहाँ रहेका अलपत्र रहेका निर्माण सामग्रीहरूलाई अब हामी व्यवस्थापन गर्ने, अब भोलि नै हाम्रो चाहिँ नि हाम्रो यहाँनिर चाहिँ नि नगर प्रहरीका साथीहरूलाई भन्छौँ, भोलि नै हाम्रो स्रोत र साधन प्रयोग गरेर हुन्छ, त्यहाँ सम्बन्धित उसँग समन्वय गरेर त्यसलाई भोलि 9-10 बजीभित्रमा त्यसको व्यवस्थापन भइसकोस् गर्ने। र अर्को कुरो अहिले हाम्रो एउटा प्रस्ताव आयो, हामीले भानुचोकको चाहिँ नि जुन व्यवस्थापनको निम्ति एउटा समिति हामीले निर्माण गरेका थियौँ। त्यो समितिमा अध्यक्षज्यूले प्रस्ताव गर्नुभएको जुन 3 नम्बरको वडाज्यूलाई पनि समावेश गर्दा राम्रै हुन्छ। यो कार्यपालिका बैठकले त्यो कुरालाई पनि अनुमोदन गरेर जाउँ। अब हाम्रो भानुचोक व्यवस्थापन गर्नको निम्ति बनेको समिति हो, यसले राम्रै गर्छ भन्ने लाग्छ।
एउटा त्यो
अब अर्को कुरो माथि
टुक्रा होइन, त्यो टुक्रा के त, त्यो हाम्रो त्रिभुवनको त्यो सानो त्यो टुक्रालाई पनि ध्यान दिनु।
हुन्छ, त्यो बिग्रेको बाटोहरूलाई मर्मत गर्ने कुरा र इमिडिएट हामी गर्छौँ त्यो। अब पुलको बारेमा नि, अब अहिले पुलको बारेमा के छ भने पुल बनेको छ, राम्रो छ। त्यहाँ पुलमा धरान उपमहानगरपालिकाको लगानी कति छ सुरज सर, तपाईँलाई केही जानकारी छ माथि? त्यो पहिले अहिले हामीले पछिल्लो समय भनौँ न बनेको त्यो फलामे पुलमा पहिले 13 गतिजीले भन्दै हुनुहुन्छ त्यहाँ नगरपालिकाको केही लगानी थियो भन्ने छ, के छ त्यो बारेमा यसो जानकारी गरिदिउँ।
अब त्यतिखेरको भिजन त तारा सुब्बाको थियो, अहिले भिजन चेन्ज भएको छ।
होइन, ठिक छ।
लगानी धरान
लगानी हाम्रो धरान उपमहानगरपालिकाको लगानी चाहिँ के थियो भनेर
त्यो 2074 सालमा केही रकम विनियोजन भएर त्यसको फाउन्डेसन र अनि एक लेयरको ट्रसको काम चाहिँ भएको थियो। तर बजेट त्यसको लागत अनुमान अलिकति बढी थियो, पैसा चाहिँ थोरै विनियोजन भएकोले त्यो जति विनियोजन भयो त्यतिको काम भयो। र अर्को वर्ष एक्ज्याक्टली चाहिँ अब मलाई थाहा भएन, 74
कति भयो त्यतिखेर, कति भएको थियो
त्यो हेरेर क्लियर गर्नु भनेको
सालको हेर्नै पर्छ, फाइल हेर्नै पर्छ। तथापि त्यसपछि चाहिँ फेरि बजेट कहिले पनि विनियोजन भएन, त्यो त्यतिकै त्यतिकै भयो। त्यो चाहिँ
अनुमानित भन्न सकिँदैन?
मलाई लाग्छ 32-33 लाख रुपियाँ जस्तो लाग्छ।
त्यत्रो त होइन होला, 20-22 लाख जस्तो लाग्छ, अनुमानित हो त्यो, अब हेर्नै पर्छ एकपल्ट।
20-22 लाख त्यतिखेर लगानी भएको थियो। त्यो यसो गरौँ न त, अब यो अर्को कार्यपालिकामा तपाईँले जानकारी गराउने। हस्, धन्यवाद।
हामी।